ल सबैलाई एकदम मेरो वैदिक नमस्ते। हामी यहाँ शुद्धिकरण गर्नलाई, स्वस्थ हुनलाई आएको। यहाँ कोही पनि रोगको यता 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 हजुर हजुर हजुर, कोही पनि हामी यहाँ रोगको उपचार गर्न आएको होइन। रोगै छैन धरतीमा भन्ने दिदी हो। कोही पनि रोगको पछि लाग्नुहुन्छ भने कहिल्यै रोग निको पारेर सक्नुहुन्न। शरीरलाई शुद्धिकरण गर्नुहुन्छ, शरीरलाई प्राकृतिक आहार विहार दिनुहुन्छ, सिजनको कुराहरू भगवानले सृष्टि गरिदिनु भएको रैथाने कुराहरू दिनुहुन्छ, भान्सा बदल्नुहुन्छ, आफू बदलिनुहुन्छ, सोच बदल्नुहुन्छ। रोगको पछि लाग्नुहुन्न भने रोगबाट सधैँ मुक्त हुन्छ। यो शरीर रोगी हुनलाई दिनुभएकै होइन रहेछ। यो शरीरलाई रोगी बनाउनु, बिरामी बनाउनु, अशक्त बनाउनु त सबैभन्दा ठुलो पाप र अपराध कर्म हो। म एउटा भुक्तभोगी भएको नाताले मैले आफूमा आएको परिवर्तनलाई नै मैले हजुरहरू माझ भनेको हो। मैले मेरो शरीर नै सबैभन्दा ठुलो ल्याब भयो। मैले हिजो पनि भनेको थिएँ, एउटा अमेरिकाबाट फोन आयो मलाई रुँदै भाइको, मैले हिजो पनि लाइभमा भनिदिएको थिएँ, दिदी हजुरको जीवनबाट जुन मैले पाठ सिकेर अहिले मैले यति नयाँ जीवन पाएँ, वास्तवमा नेचुरल डाक्टर हजुर हुनुहुँदो रहेछ दिदी भनेर रुँदै एउटा भाइले फोन गर्नुभयो। त्यसैले म त कसैको लागि पनि डाक्टर होइन, म मात्रै मेरो डाक्टर हो मेरो शरीरको। किनभने मलाई मात्रै थाहा छ मेरो शरीरमा कहाँ के हुन्छ, कतिखेर के हुन्छ, त्यो मलाई मात्रै थाहा हुन्छ। र मेरो शरीर नै सबभन्दा ठुलो ल्याब हो। हजुरहरूले पनि आफ्नो शरीरलाई ल्याब बनाउनु भयो भने कहिले पनि यो शरीरले दुःख दिँदैन। मैले त्यत्रो चिच्याएर कराएर भनेको छु, यो धरतीमा रगत बनाउने ल्याब बनाउनु देखाइदिनुहोस्, धरतीमा थुक बनाउने ल्याब देखाइदिनुहोस्, दिशा बनाउने ल्याब बनाइदिनुहोस्, खकार बनाउने, सिँगान बनाउने, भमिट बनाउने, पिसाब निकाल्ने, कानेगुजी निकाल्ने ल्याब देखाउनुहोस् त मलाई। ल त कसले बनाउँछ यो धरतीमा कानेगुजी? थुक कसको मुखमा आउँछ? ल्याब छ थुक बनाउने? यो रगत कसले बनाइदियो शरीर चलाउने? आज खाएको भात दाल तरकारी भोलि निकाल्ने ल्याब धरतीमा छ? एक पटकमा हजारवटा काम गर्ने शरीरलाई चाहिँ विश्वास नगर्ने, शरीरलाई चाहिँ जतिखेर रोगी रोगी बनाउने नै होइन, रोगको पछि लाग्ने नै होइन। शरीरमा फोहोर जम्मा भयो, हामीले शरीरले पचाउन नसक्ने खानेकुरा दियौँ, न सिजन मिलायौँ, न ऋतु मिलायौँ, न हामीले बिहान बेलुकाको मिलायौँ, न हामीले खानेकुरै चिन्यौँ। त्यही नचिनेर होइन शरीरमा फोहोर जम्मा भएको। यस्ता यस्ता कर्णधार बच्चाहरू हेर्नु त कस्तो अवस्था थियो यो बाबुको। अघि अघि मात्रै पोस्ट गरिदिएको छु। 4 वर्षको बच्चाको अवस्था के थियो मैले कसैले हेर्न भ्याउनु भएको छैन होला। ऊ छिर्दा छिर्दै त्यो नानीको आमा, त्यो बाबुको आमा बरबरी रुएर अनि मैले भिडियो बनाएको। जबकि उसले कहीँ लाँदा पनि बच्चा बचाउन सकेको थिएन। अहिले 20 दिनमा त्यो बाबुमा आएको रिजल्टले अहिले उसले फेरि प्रोडक्ट थपेर गयो। भनेपछि के शक्ति रहेछ भान्सामा, प्रकृति र गौमातामा। म त को हो र हजुरहरूलाई जानकारी दिने? मैले त जानेको ज्ञान दिने व्यक्ति मात्रै हो। म त कसैको लागि कोही म ठुलो व्यक्ति होइन नि हजुर। मसँग मैले लिएको ज्ञान, मैले पञ्चगव्य अध्ययन गर्दाखेरि मैले सिकेको ज्ञान बाँड्ने व्यक्ति मात्रै हो। यसको मूल्य छैन, मैले दिएको ज्ञानको मूल्य चाहिँ छैन र हजुरहरूले मलाई मूल्य तिर्नु पनि पर्दैन। यो मलाई भगवान्ले दिनुभएको कर्म। म यति आतुरिन्छु हजुरहरूलाई, भोलिपल्ट को आउनुहुन्छ होला यहाँ मेरो कुरा सुन्नलाई, कहिले उहाँहरूको अनुहार हेरेर राम्रो राम्रो कुरा सिकाउँ। उहाँलाई रोगको पछि नलाग्नुहोस्, भोक नलागे खानेकुरा नखानुहोस्, आन्द्राबाट भोक लागेपछि मात्रै खानेकुरा खानुहोस्, आँखा जिब्रो र मनको पछाडि नलाग्नुहोस्, स्वादको पछाडि नलाग्नुहोस्। सबभन्दा ठुलो स्वास्थ्य नै भोक हो। जब आन्द्रा खाली हुन्छ अनि हामीले भोजन गर्यौँ भने त्यो खाना पच्यो, त्यही नपचेको खाना नै भोलि गएर सडेर मल बनेर सयौं रोगहरू जन्मिने हो। जब खाना पच्छ, शरीरले पचायो, आन्द्रामा पच्यो, शरीरले पनि लियो, सबै भयो जति खरबौं सेलले खायो त्यो सबै ग्लुकोज, रोगै लाग्दैन त, अष्टधातु बन्यो त तीबाट। नपचेको कुरा शरीरमा जम्मा भयो, मलहरू जम्मा भयो आन्द्रामा, कलेजोमा गएर फोहोर जम्मा भएपछि त्यहीँबाट रोग जन्मिने हो त। कसले तथास्तु गरिदिनुहुन्छ रोग? अनि किन बाहिर हामी कराउँदै हिँड्नु त रोगको लागि त? स्वस्थ हुनलाई त कसैले दिने होइन नि।
हजुरहरूले आफूले कमाउने हो स्वास्थ्य त कसैले पनि दिँदैन हजुर। र त्यो हजुरले कमाउनको लागि आफूले लगानी गर्नुपर्छ। त्यो भनेको हजुरले आफूलाई बदल्ने हो र प्राकृतिक आहार विहारमा, अमृत आहार विहारमा लगानी गर्ने हो। र भाँडा त्यही हुनु पर्यो, हजुरले पकाउने त्यसमा अन्न पनि त्यही खालको हुनु पर्यो, फ्रिजमा राखिएको हुनु भएन। फ्रिजको खानालाई हामी मृत खाना भन्छौँ, त्यसले पहिला मारेर अनि जिउँदो बनाउँछ। फ्रिजमा खानेकुरा खानु भएन। आरओ, युरोगार्ड, मिनरल वाटरको पानी खानु हुँदैन। अहिले हामी यहाँ ल्याब डेमो गर्छौँ। त्यो पानीहरूलाई माटोको गाग्रो, तामाको गाग्रो र पित्तलको गाग्रोमा राख्ने, त्यो हो प्राकृतिक। भगवानले हामीलाई तामा र पित्तल दिनुभयो, तर हामी भगवानको नाममा मात्रै चढायौँ। आफू चाहिँ यस्तो सुँगुरले पनि नखाने भाँडामा पकाएर खाएर अनि स्वास्थ्य खोज्छौँ हामी। नन स्टिकी र राइस कुकर, प्रेसर कुकर भनेको सुँगुरले पनि भात नखाने भाँडो रहेछ। मैले पनि भर्खर बुझ्दैछु कुकरले के गरायो भन्ने कुरा। त्यही कुकरमा पकाएको खाने मेरो बात बढेर 82 रोग लागेर केही पनि थिएन मेरो शरीर, ऊर्जा सबै मरिसकेको व्यक्ति हो म। यति शक्ति रहेछ प्रकृति र गौमाता। हजुरहरू कोही पनि रोगी हुनुहुन्न। रोग भनेर गीत गाउने होइन, सबै रोग आउने ठाउँ, रोग जम्मा हुने ठाउँ चारवटा मेन। कलेजो, नसा, हाम्रो नसा च्यापिँदैन, नसा कडा हुन्छ। त्यहाँ गएर ब्याड ग्लुकोज जम्मा भएपछि, ब्याड फ्याट जम्मा भएपछि नसा कडा हुने, यसरी टाँसिने, टालिने हो नसा। त्यहाँ ब्लड सर्कुलेसन हुन पाएन। त्यहाँ ग्लुकोज जम्मा भएपछि शरीरले नपचाएको ग्लुकोज घुमेर आएर फेरि कलेजोमा नै ट्रान्स फ्याट, ब्याड फ्याट बन्छ। अनि कोलेस्ट्रोलको हामी उपचार गर्छौँ। कोलेस्ट्रोल कहाँबाट जन्मियो? प्रेसरको गोली खाने अरे, प्रेसर कहाँबाट आयो? सुगरको गोली खाने अरे, सुगर कहाँबाट आयो? किडनीको डायलिसिस गर्ने अरे, किडनी फेल कहाँबाट भयो? पाडेहरूमा क्यान्सर भयो अरे, घुँडा दुख्यो अरे, कहाँबाट आयो त्यो रोगहरू? खाएको खाना घुँडामा जान्छ र घुँडाको उपचार गर्ने, खाएको खाना किडनीमा जान्छ र किडनीको उपचार गर्ने, मुटुमा जान्छ, कहाँ जान्छ खाएको खानेकुरा भन्नु त हजुर? यहाँ मेरो आपत्ति, लिपस्टिक लाउने र नेल पलिस लाउनेलाई यो कोठामा प्रवेश निषेध। मैले प्रयास मिडियामा बोलिसकेको छु। यति राम्रो भगवानले दिनुभएको यो ओठमा प्रकृतिमाथि विकृति लाउँदा के हुन्छ? सबै बिग्रेको प्रकृतिमाथिको विकृतिले होइन, यो नङ पालिस लाउनलाई दिनुभएको हो। त्यत्रो मैले कराएको छैन। यो नङ बिहान र बेलुकाको पहेँलो घाममा सूर्योदयमा देखाएर बस्नुहोस्, भिटामिन डी र भिटामिन डी हर्मोन पाउनुहुन्छ। जसलाई भोक लाग्दैन, भोकको पेटमा घाममा बसेर तेल लाउनुहोस् त, मैले तेल लगाए जस्तो सिकार र कान मार्नुहोस् त, निन्द्रा कसरी आउँदैन त? भोक किन लाग्दैन? अनि यो पेटमा सुल्टोबाट यसरी पेटमाथि तेल लाउनु त, स्वयं स्वयं घाममा, बिहानको घाममा राखेर आधी घन्टा तेल लगाइदिनु त, कति छिटो खाना पचेर भोक लाग्छ। अनि यो ओठ यस्तो लाउनलाई दिनुभएको भगवानले, यो सुँगुरको बोसोमा पुतनाको रगत लगाएर राख्यो, के निल्दै हुनुहुन्छ? प्रकृतिमाथि विकृति नलगाउनुहोस्। प्राकृतिक शरीरलाई सबै कुरा ढाक्ने र छोप्ने ठाउँमा त भगवानले छोप ढाक भन्नुभएको छ। ढाक्ने र नछोप्ने ठाउँमा पनि ढाकेर र छोपेर अनि रोगको पछि लाग्ने होइन। कोही पनि लिपस्टिक र नङ पालिस लाएकोहरू पल्लो कोठामा छिर्न प्रवेश निषेध। यो मेरो कडा नियम हो। मैले नाभिमा तेल लाउने, ओठमा मह र कागतीको रस लगाउने राति सुत्ने बेलामा, अमाशय र अग्नाशय सफा गर्ने, ओठ आफै राम्रो हुन्छ। भित्रको अङ्ग फोहोर पार्ने नि बाहिरी अङ्ग राम्री पार्नलाई दुनियाँ थक केमिकल दलेर हिँड्ने नि, त्यही हो रोग, महिलाहरू रोगी हुनको कारण। मेरो सबैभन्दा आक्रोश र विरोध नै विकृतिमाथि हो। विकृति, विकृति। यो प्राकृतिक शरीर हो, सबै प्रकृतिले सब राम्रो गर्नुहुन्छ। सब हामीलाई सजिलो, छिटो, मिठो, बाहिर राम्रो पार्ने होइन, भित्रको अङ्गहरूलाई डायमन्ड लगाएर राख्नुहोस्, आफै स्वस्थ हुन्छ। बाहिर केही खोज्ने होइन। मैले बाहिर खोजिन्जेल केही पाइनँ, बाहिर खोजिन्जेल सबै कुरा गुमाएँ, भित्रको कुरा। जब भित्र सफा गरेपछि बाहिरको मलाई मतलबै छैन। म त एक मुठीको भँगेरा जस्तो मान्छे हो। शक्ति र ऊर्जा हेर्नुहोस् मेरो, कहिल्यै सकिँदैन, कहिल्यै सकिँदैन। यो मासुको पछि लाग्ने नै होइन, ऊर्जाको पछि लाग्नुहोस्। त्यो ऊर्जा बिहान उठेदेखि बेलुका नसुतेसम्म एउटा पनि एक इन्च पनि घट्नु हुँदैन।
न हाई आउनुहुन्छ, न अल्छी लाग्नुहुन्छ, न शरीर थाक्छ, न केही हुन्छ। 18 घण्टा नथाक्ने यो एक मुठीको शरीर हो। थाक्दैन, केही गर्दा पनि थाक्दैन, न दिमाग थाक्छ न शरीर थाक्छ। यो हो। बाहिर खोजिन्जेल सबै सक्ने मै हो मूर्खिनी। अहिले भित्र खोजेपछि बाहिर मलाई केही पनि चाहिँदैन। त्यसैले मेरो आक्रोश, प्राकृतिक शरीरलाई सबै प्रकृतिमय बनाउनुहोस्। रोगको पछि कोही पनि लाग्दैन, रोगै लाग्दैन। बाथ रोगीले एक नम्बर त मैले लेखिदिएको छ तेल मालिस। 50% रोग सक्यो सही तरिकाले तेल मालिस। र उहाँहरूले बासी सुक्खा र चिसो कुरा खानु भएन, हाई प्रोटिन खानु भएन। मिठो लाग्यो भनेर मासु खाने, अन्डा खाने, माछा खाने, दुध खाने, डेरी होलिस्टन फ्रिजियनको विष, दुधको नाममा विष खाएर शरीर बिगार्ने अनि रोगको पछि लाग्ने। दुध पनि डेरीबाट आउँछ, पोकाबाट आउँछ, ट्याङ्करबाट आउँछ दुध। गौमाताको थुनबाट आउनु पर्यो पहेँलो दुध, छैन भने नखाने। भगवानले मान्छेलाई दुध खा भनेर गौमाता सत्ययुगमा नै सृष्टि गरिदिनु भएको छ समुद्र मन्थन। खालि सजिलो र छिटो। के सिकायौँ बच्चालाई हामी? जा जा पोकाबाट दुध लिएर आइज। अहिलेको बच्चाले गाईको थुनबाट दुध आउँछ भनेर सिक्यो? बच्चालाई स्वास्थ्य होइन, शिक्षा होइन, स्वास्थ्य र संस्कार सिकाउनुहोस्। त्यो अघिको बहिनी 4 वर्ष स्कुल पढ, तपाईँको बच्चालाई 5 वर्ष, अब 1 वर्ष आफूसँग राख्नुहोस्। बाबुलाई स्कुल होइन, पहिला उसलाई स्वास्थ्य र संस्कार सिकाउनुहोस्। स्कुल बन्द गरिदिइहाल्नुहोस् बाबुलाई। यस्तो अवस्थामा छ तपाईँको बाबु, बल्ल 20 दिनमा 2 केजी बढेर बल्ल उसको बोली फुट्दै रहेछ। बोली बन्द भएको राखिदिएको छु भिडियोमा, हेर्नुहोला सुन्नुहोला। त्यसले हामीले के गर्दैछौँ? खानपिनको संस्कार कहाँ पुर्यायौँ हामीले? कति सजिलो बनाइदियो हामीलाई। अहिले सब आमालाई अल्छी लागेको छ, 20 रुपियाँ दिएर पोकाको खानेकुरा खान सिकाएर बच्चाहरूलाई। भान्सामा खाजा तयार हुन्छ अहिले, आमाले अल्छीको, आमाको जाँगर छ अहिले। अनि सबै बच्चाहरू हामीले 15 वर्षपछि के बनाएको छ बच्चालाई? कि त आमाको दुध खुवाउनु पर्यो, कि गौमाताको, कि त बाख्रीको। छैन
बाख्रीको दुध कहाँ पाउने त?
भने नखुवाउने, खुवाउने चाहिँ त्यतिको मात्रै भन्दैछु, छैन भने नखुवाउने। यो त्यसैले यो सबले मेरो मात्रै होइन यो अभिभारा, हजुरहरूले पनि सबलाई संसारलाई यो जानकारी गराउने। जो सत्य बोल्न डराउनुहुन्छ आफूलाई माया गर्नु भएन। सत्य बोल्न नडराउनुहोस् यदि आफूलाई माया गर्नुहुन्छ भने। सबभन्दा पहिला आफूलाई माया गर्नुहोस्। आफूलाई घृणा गर्नुभयो भने त्यही हो रोग नै। क्यान्सर कतिखेर लाग्छ? जब आफूलाई हजुरले घृणा गर्नुहुन्छ। क्यान्सर रोग यो दिमागबाट आउँछ क्यान्सर। यो शरीर रोगी हुनलाई दिनुभएको होइन। जुन दिनदेखि हजुर आफूलाई माया गर्नुहुन्न, आफूलाई घृणा र हेला गर्नुहुन्छ, अनि क्यान्सर जन्मिन्छ। बुझ्नुभयो? 80% यहाँबाट आउँछ। अनि अरू त थप थप खानपिनबाट त यही अप्राकृतिक, छिट्टो मिठो सजिलो इन्स्ट्यान्ट, यसको पछि नलाग्नु होला। बात रोग घुँडा दुख्ने दुईवटा कारण भनेको छु मैले। एउटा त शरीरको वजन भन्दा हामीलाई चाहिने भन्दा बढी शरीरको सबभन्दा ठुलो रोग नै मोटोपना। फ्याटी लिभरको सुरुवात नै मोटोपना एक नम्बरमा। अर्को अल्छीपना, मोटोपना, अल्छीपना, भोक नलाग्नु, रिङ्गटा चल्नु, अपच हुनु, खाना नपच्नु, कलेजो सबभन्दा ग्यास बन्नु। जसको ग्यास बन्छ बढी कलेजोमा समस्या सुरु। कलेजो हाम्रो सबैभन्दा ठुलो फ्याक्ट्री हो र यो कलेजोलाई अहिले हामीले यत्रो जन्मेको बच्चाको पनि सबै कलेजो बिग्रिसकेको छ अहिले। त्यो बच्चाको कलेजोबाट त आउने त रोग हो नि। भनेपछि सारा रोगको जननी एक नम्बरमा कलेजो हो। अनि हामीले नसा बिगारेको छौँ। न हामीले गौमाताको घिउ खाएको छौँ, न त चौरीको घिउ खाँदैछौँ, न त तोरीको तेल, तिलको तेल, सर्स्युको तेल, बदामको तेल, नरिवलको तेल, आलसको तेलै खाएको छौँ। तेल खाने भने यो 6-7 वटा तेल खाने हो। अक्षेलको तेल खाएपछि मुटु बिग्रिँदैन, फ्याटी लिभर हुँदैन, नसा च्यापिँदैन नि।
ए प्याकेटको।
अक्षरको तेल हो त्यो, अक्षरको त्यो तेल हो।
अनि यो एउटा गहुँ खान हुन्न भन्ने कुरो आयो नि, यो के हो नि?
ती लेखेको छ सबै। हजुर, गहुँको खाने भनेको जमरा हो, गहुँको रोटी खाने होइन।
जमराले चाहिँ के के काम गर्छ होला म्याडम?
जुस हुन्छ नि त जमराको जुस खाएको।
जुस माटोको भाँडामा बनाएर खाने।
हो।
ल, यसरी शरीरलाई स्वस्थ राख्नको लागि हामीले प्राकृतिक भोजनको नियमहरू पालना गर्नुपर्छ। त्यो किताबमा दिएको छ। एक नम्बरमा उठ्नु बित्तिकै 3-4 ग्लास मनतातो पानी खाने। दुई नम्बरमा पानी खाइसकेपछि अनिवार्य टोयलेट क्लियर। टोयलेट गर्दा अब बसको सिटमा बसेर होइन, टुक्रुक्क बसेर। बाथ रोग बढ्नुको एक नम्बर मूल कारण नै अहिले हामी कोमटमा बसेर दिसा पिसाब गर्दै। जब टुक्रुक्क बसेर दिसा पिसाब गर्नुहुन्छ, मूत्र मार्ग र मल मार्गमा अक्सिजन हावा चल्नु पर्यो। कोमटमा बसेपछि ढ्याप्प बन्द, त्यहीँबाट बाथ रोग सुरु। लु त टुक्रुक्क बसेर गर्नु त कसको घुँडा दुख्दो रहेछ, कसको ढाड दुख्दो रहेछ, कसको कम्मर दुख्दो रहेछ।
घुँडा त अलिअलि दुख्छ तर अब हो।
दुख्दैन गोडो।
त्यसले गर्दा टुक्रुक्क बसेर दिशा गर्नुहोस्, कहिल्यै बाथ रोग बढ्दैन। टुक्रुक्क बसेर पिसाब फेर्ने आजदेखि।
हस्।
दिशा र पिसाब गर्दा दाँत बाँधेर दिशा पनि क्लियर हुन्छ, पिसाब पनि क्लियर हुन्छ। 100 वर्षसम्म दाँत पनि मजबुत हुन्छ। दोस्रो नियम। तेस्रो नियम, बाथ बढ्नुको मुख्य कारण हामी तेल मालिस गर्दैनौँ। सबभन्दा बढी हामी तेललाई घृणा गर्छौँ, गनाउँछ, ओछ्यान बिग्रिन्छ अरे। तेलको त्यो बास्ना नै सबभन्दा ठुलो औषधि हो। प्रकृतिलाई चाहिँ हामी गनाउँछ भन्छौँ, अप्राकृतिकलाई चाहिँ क्या मिठो बास्ना भनेर हामी कति मक्ख पर्छौँ। सबभन्दा बाथ बढेको व्यक्तिले तिलको तेलले मालिस, बिहान बेलुका अनिवार्य झुल्के घाममा मालिस, स्वाइती स्वाई।
अनि म्याम, त्यो तोरीको तेलले पनि भन्छन् नि त, के हो तोरीको तेल?
अनि त्यस पछाडि तोरीकोले पनि हुन्छ, तोरीकोलाई हल्का तताउनुपर्छ। त्यस पछाडि अर्को नम्बरमा सुपाच्य भोजन, चिसो बासी सुक्खा र ग्यास बनाउने कुराहरू सबै बन्द। बाथको रोग नै ग्यासबाट सुरु हुन्छ। हाई प्रोटिन जन्य बन्द। मात्रै हरियो मुङ उमारेर बिहान मात्रै कसौडीमा दाल, रातो गहत उमारेर बिहान मात्रै कसौडीमा दाल। चिसो कुराहरू कम्प्लिटली बन्द। केही चिसो खानु छ भने काँचो त खाँदै नखाने, फलफुलै पनि चिसो खानु छ भने त्यहाँ थोरै बिरेनुन र कालो मरिचको धुलो राखेर अथवा सुठोको धुलो राखेर, पिप्लाको धुलो राखेर खानु होला। फेरि सूर्य सँगसँगै मात्रै। बाथ बढेकोले 3 बजेपछि चिसो र अप्राकृतिक अमिलो बन्द, अप्राकृतिक अमिलो बन्द बाथ बढेकोलाई। घाम अस्ताएपछि भोजन गर्नु बन्द बाथ बढेकोलाई। 4 बजे नै भोजन गर्ने, त्यस पछाडि बन्द। बेलुका दाल बन्द। माछा मासु अन्डाको त नामै नलिने। बाथवालाले माछा मासु अन्डा उसको पचाउँदै पचाउँदैन, सबै विष बनेर बसेको छ। माछा मासु र गरिष्ठ कुरा, कालो दाल, राजमाको दाल, कटहर, टोफूहरू त टोफू चिजहरू, यो च्याउहरू त पुरै बन्द, मटर बन्द, बैगुन बन्द, सबै लेखिदिएको छ यहाँ, पढ्नु होला।
ए बुकमा छ।
सबै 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 सबभन्दा बढी रोगको संख्या नै बाथको हुन्छ। र यसरी क्लास लिँदाखेरि बीचमा बोल्ने मान्छेको बाथ बढेको हुन्छ। जो नबोली सुन्नुहुन्छ उहाँहरू कफ प्रकृतिको। बीचमा बोल्नेको बाथ बढेको हुन्छ, प्याच्च प्याच्च बोल्ने मान्छेहरू बाथ बढेको। जो नबोली गमी भएर बस्छ ऊ कफ प्रकृतिको मान्छे हो, बीचमा बोल्नै हुँदैन। र यो पित्त प्रकृतिको मान्छेले जबलाई पोल्छ ऊ पित्तको जलन हुन्छ, एसिडिटी हुन्छ, पिसाब पोल्छ, दिशा पोल्छ, शरीरका अङ्गहरू फैलिन्छ। जस्तै यहाँ थाइराइड के अरे यत्रो यहाँ टन्सिल आउँछ पित्त विकृत भएर, हर्निया हुन्छ, हाइड्रोसिल हुन्छ, विभिन्न अङ्गहरूको चाहिँ आकार बढेर जान्छ भने त्यो पित्तको कारणले हो, पग्लियो पित्तको कारणले, जलन। पित्त बढेको बेलामा तातो गरम मसला, तारेको भुटेको कुराहरू खानु हुँदैन, त्यहाँ लेखिदिएको छ।
कफ बढेको बेलामा कफ प्रकृति सहित लेखिदिएको छ मैले। कफ जसलाई बढ्छ, रुगा खोकी लाग्छ, सास फेर्न गाह्रो हुन्छ, फोक्सो सम्बन्धीको रोग लाग्छ, छातीमाथिको रोग लाग्छ, त्यतिखेर चिसो र अप्राकृतिक चिल्लो अनि गुलियो पुरै बन्द, दुधजन्य पुरै बन्द। अहिले यो अप्राकृतिक दुधले नै हाम्रो हर्मोनल इम्ब्यालेन्स गराएर अटो इम्युनो डिजिजसम्म पुर्याइदिएको छ। अटो इम्युनो डिजिज भनेको हाम्रो सेलले नै आफैलाई नचिनेर प्रोटिन सही उत्पादन गर्न नसकेर ती अर्को सेल, ती सेल मर्नु हो, तीबाट क्यान्सर जन्मिनु हो। अटो इम्युनो डिजिज आफ्नै सेलले त्यो आफ्नै आफैभित्रको सेललाई नचिन्नु, अटो इम्युनो डिजिज। यो सबै डेरी, जर्सी, होलिस्टेन, पुतनाको दुधबाट आएको hormonal imbalance, auto immune disease, पाडेघरको cancer र छातीमाथिको सबै रोग पुतनाको दुधले। त्यसलाई हामी गाई भन्दैनौँ, पुतना हो, पुतना। कृष्ण भगवानलाई मार्न पठाएको त्यही हो, पश्चिमाहरूले हामीलाई मार्नको लागि पठाएको। त्यसको दुध आजदेखि बन्द। त्यो बन्द नगर्ने भने पञ्चगव्य लान पाइँदैन। माछा मासु अन्डा बन्द नगर्नेले पञ्चगव्य लान पाइँदैन। Rice cooker, pressure cooker, non sticky र हलुङ्गेको भाँडामा पकाएर खाने। हिजो एकजना दाई कुकरमा खाँदै नासिका लिन आउनुभएछ। पहिला त ढाँडेर लानुभयो, केमा खाँदै हुनुहुन्छ भात भनेको त कुकरमा। नासिका लानै दिनँ मैले, पाप लाग्छ म दिनेलाई पनि, लाउनेलाई त महापाप, दिनेलाई पनि पाप लाग्छ। त्यति त्यो अप्राकृतिक र विकृतिमाथि पञ्चगव्य दिनु हुँदैन। अहिले हामी डेमो गर्छौँ, त्यति विकृति हो। चिया कफी बन्द आजदेखि। 7 बजे जिउँदो जुसबाट सुरु गर्ने, एक दिन रातो, एक दिन पहेँलो, एक दिन हरियो। कलेजो, किडनी, सारा अङ्गहरूलाई नचाउने हो भने जुसबाट दिनको सुरुवात। 5 देखि 7 टोयलेट गरेपछि केही खाने होइन। ठुलो आन्द्रालाई रिपेयरिङ हुन दिने। एपेन्डिक्स फ्याल्ने जिन्दगीमा स्वस्थ हुँदैन। भगवानले एपेन्डिक्स फ्याल्नलाई दिनुभएको, यो अङ्गहरूलाई फ्याल्नलाई दिनुभएको भगवानले। एपेन्डिक्सको जतिको ठुलो काम धरतीमा अरू कुनै कुन छैन। जब हजुर यसरी टुक्रुक्क बसेर दिशा गर्न बस्नुहुन्छ, यो एपेन्डिक्स यहाँ छ, यहाँ छ, यो ठुलो आन्द्राको यहाँ टुप्पामा। यसरी टुक्रुक्क बसेर दिशा गर्नुभयो भने यो काल्फ मसल दुईटा यसरी यहाँ चेप्टिन्छ है। रेजुम गरे है त। जब यसरी टुक्रुक्क बस्नुहुन्छ तब यो पिडुला र यो तिग्रा यसरी चेप्टिन्छ। हेर्नु है, किन टुक्रुक्क बसेर दिशा पिसाब गर्ने, यसरी चेप्टिन्छ। अनि यो तिग्राले यो ठुलो आन्द्रा र सानो आन्द्रालाई थिच्छ यसरी। यो सबैलाई देखाइदिउँ, यो देखाउनु त हजुरले, बाबु खिच्नु त, यो म बसेको देखाइदिनु, यो सबैले थाहा पाउनुपर्छ। यसरी टोयलेट गर्दाखेरि जब हजुर यसरी बस्नुहुन्छ, यो हाम्रो छेपारी, यसले यो तिग्राको यताको भागलाई थिच्छ, यसलाई काल्फ मसल भन्छ। यहाँ थिच्यो। अनि यो दुवैतिरको तिग्राले यो ठुलो आन्द्रालाई चेप्ट्याउँछ, यसरी थिच्यो, यसरी बस्छ। अब यो ठुलो आन्द्राको यहाँ टुप्पामा एपेन्डिक्स यस्तो तेर्सेर बसेको हुन्छ। हजुरलाई बिहान दिशा निकाल्न सहयोग गर्ने अङ्ग नै एपेन्डिक्स हो। एपेन्डिक्स नहुने मान्छेको जिन्दगी टोयलेट क्लियर हुँदैन। अब ठेल्ने कुरा यसरी बसेर गर्नु भएपछि अब यसरी चेप्यो नि, ठुलो आन्द्रा चेप्यो, अनि हाम्रो दिशा क्लियर हुन्छ। यो हो नि प्राकृतिक तरिकाले दिशा गर्ने त। यसरी दिशा गर्नु त र त कहिले हाम्रो घुँडा दुख्दो रहेछ। भोलिदेखि अब सबले कोमोड भए पनि टुक्रुक्क बस्ने, त्यो बसको सिटमा जस्तो आराम गरेर दिशा गर्ने होइन। अब सोफामा बसेर आधा रोग सकिन्छ, पेट साफ, बिमार माफ। टुक्रुक्क बस्ने सबले कोसिस गर्नु। यो कोमोट हो सबभन्दा बढी हामीलाई रोगी बनाउने, बाथ बढाउने नि। अनि यसरी बस्दाखेरि अब हाम्रो मूत्र मार्ग र मल मार्गमा हावा, अक्सिजन चलखेल गर्छ। जब अक्सिजन पाउँछ भने हाम्रो अङ्गहरू कहिले पनि बिग्रिँदैन। अनि हामी लाउँदा पनि लुगा टाइट न टाइट नाइलनको अन्डरवेयर, अनि भित्र त्यस्तै टाइट, खोइ हावा छिर्ने ठाउँ। सबभन्दा बढी महिलालाई चाहिन्छ अक्सिजन। महिलाहरूले जिन्सको प्यान्ट लगाएर ट्याप्प पारेको, भित्र कालो न कालो ट्राउजर लगाइदिएर खोइ हावा छिर्ने ठाउँ।
यस्तो गाँजाको यस्तो हर्ल्याङ हर्ल्याङ लुगा लाउनु पर्यो नि, अनि पो भित्री अङ्गहरू बिग्रिँदैन त। महिलाको ढाक्ने र छोप्ने अङ्गलाई सबभन्दा बढी अक्सिजन चाहिन्छ। लाउनुहोस् गाँजाको लुगा, खुल्ला लुगा लाउनुहोस्, भित्री पनि खुल्ला बाहिरी पनि यस्तो खुल्ला हावा छिर्ने। कहाँबाट लाग्छ क्यान्सर, कहाँबाट पलाउँछ ट्युमर? नेपाली कपडाको लाउनुहोस्, अल्लोको लाउनुहोस्, सिस्नोको लाउनुहोस्, गाँजाको लाउनुहोस् लुगाहरू, अक्सिजनले भरिपूर्ण, कहिल्यै ऊर्जा सकिँदैन शरीरबाट। आफ्नो स्वदेशी सामानलाई माया गर्नुहोस्, नेपाली कपडाको लुगा लाउनुहोस्। हामीले माया नगरे कसलाई गर्छ नेपाललाई? नेपालको जडीबुटी यो धरतीमा सबैभन्दा अमृत, 7000 प्लस जडीबुटी भएको देश सबैभन्दा रोगी, जडीबुटी त्यत्रो भएको गौमाता हाम्रो हो, गौमाता हाम्रो संस्कारको। अहिले ऊ अमेरिकाले पेटेन्ट राइट लियो, हेर्नुहोस्, गोबरमा चाइनाले पेटेन्ट राइट लियो, मुखमा लात त हानेन हामीलाई, हाम्रो हो किन गौमाता? भारत र इन्डिया, भारत र नेपालको इन्डिया, के अरे यो के अरे नेपालको गौमाता। अहिले हेर त सब कति बाटो उनीहरूले अध्ययन गरेर, सब वेद अध्ययन गरेर, शास्त्र अध्ययन गरेर, सब गौमाताको महत्त्व बुझेर, गौमाता जति उनीहरूलाई पुतना जति हामीलाई, आहा 1-1.5 करोड पैसा दिन्छ, पुतना ल्याएर भित्र्याएर कति न व्यापार, दुधको व्यापार। भगवानले दुध व्यापार गर्न दिनुभएको। सबैको घरमा गौमाता एउटा एउटा राख्नु, अमृत जस्तो दुध सबैले पिउ, सबैको बच्चालाई स्वस्थ बनाऊ, बुद्धि बनी मानी बनाऊ, मेधावी बनाऊ र उसलाई चाहिँ विश्व विजेता बनाऊ भनेर दिनुभएको। अहिले पोकाको दुध ले बाबु भनेर कुटेर ल्याएर अनि सिल्भरको भाँडामा 20 माथि महाबिख दुध पकाएर बिहान दिउँसै बच्चालाई दुध खाने भनेको सूर्यास्तमा गौमाताको बिहान र दिउँसो दुध खाने बित्तिकै पाचन प्रणाली ध्वस्त। दुध पचाउने पाचक जुस राति दिनुहुन्छ, गौमाताको दुध खाने त्यो पनि राति खाना खाएको 3 घन्टाको डिफरेन्स। 5 बजे भोजन गर्ने, 6, 7, 8 बजे थोरै बेसार राखेर गौमाताको दुध खाने अमृत। जसलाई बाथ रोग छ, जसको घुँडा दुख्छ, जसलाई कब्जियत छ, तातो गौमाताको दुधमा 1 चम्ची गौमाताको घिउ लगाउने, चलाउने, तातो दुध उभिएर पिउने। दुध र मोही चाहिँ उभिएर खानु मिल्छ फेरि, अरू सबै तरल पदार्थ बसेर खानु। अब भोलिदेखि सबले बिहान टुक्रुक्क बसेर बिहान जो जो मोटो हुनुहुन्छ, फ्याटी लिभर छ, कब्जियत छ, पत्थरिया छ, 25 वर्ष मुनिको हुनुहुन्छ, शरीरमा बढी पसिना आउँछ, 1.25 लिटर मनतातो पानी भोलिदेखि 1.25 लिटर। अरू सामान्यले जो 40 वर्षभित्रको हुनुहुन्छ 4 ग्लास, जो 40 पछि माथिको, मैले सकाएँ, माथिको 50 माथिको हुनुहुन्छ 3 गिलास अनिवार्य मनतातो पानी। बिहानको पानी भनेको ठुलो आन्द्रालाई दिशा निकाल्न सजिलो बनाउनु पनि हो, दिनभरि कलेजोलाई सापट्टि तिर्नु पर्ने। दिनभरि पानी पुगेन भने हाम्रो सबै खरबौँ सेलले कलेजोबाट पानी सापट्टि लिएर आफू चलेको हुन्छ बिहानको पानी। ल यो बाबुलाई ल त थोरै ल उठ त राजा, ल यो बाबुलाई कति महिना भयो बहिनी?
3 महिना 26 गते पुरा हुन्छ।
ल भनिदिनु उसको समस्या भनिदिनु ल।
3 दिन बाँकी छ। सबैजनालाई नमस्ते।
ल सुनिदिनु होला यहाँ है त।
95 उपचारमा आउनुभएकोलाई। सबैभन्दा ठुलो कुरा मेरो बाबुकै लागि आएको। मैले यहाँ दिदीलाई चाहिँ मैले रन्थाने बजारबाट भेटेर त्यहाँबाट भिडियो हेरेँ, अनि त्यही अनुसारले म यहाँ आएको। आज जति पनि मेरो बाबु ठिक भएको छ नि, यहीँ दिदीले भन्नुभएको अनुसारले खानाहरू खुवाएर, औषधि खानेर टाइम टेबल मिलाएर मेरो बाबु यतिको भएको। मेरो बाबु 15 वर्षको भयो, 76 केजी थियो। अनि 3 महिनामा मेरो बाबु 76मा बिहान जोख्दा 61 थियो भनेपछि 15 केजी घट्यो।
15 केजी वेट घट्यो। ताली बजाइदिनु त एकचोटि।
अनि अहिले यतिको भयो। अनि फेरि मेरो बाबु यसरी उभिन पनि सक्दैन थियो, हिँड्न पनि सक्दैन थियो। उसलाई त अब एक तलाबाट एक तला माथि खाना खाँदैन, स्या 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 हुन्थ्यो कि ऊ सक्दैन थियो। अनि ऊ मोटो त्यत्तिकै भएको सब कसैले भन्थ्यो तिम्रो छोराले ठग्दिनु। 4 वर्षको अवधिपछि मैले आज लिला दिदीसँग ट्रिटमेन्ट गराएँ, तर मैले भान्सा बदलेको 2 वर्ष भइसक्यो। मैले यस्तो मिडियाहरूमा खोज तलास गर्थेँ के कारण कसो भनेर, अनि भिटामिन डीको कमी देखायो, अनि फेरि घुँडा दुख्यो भने हिँड्न सकेन, चेकअप गराएँ, फेरि के भन्यो उमेरभन्दा बढी हाइट भएर अझै हाइट बढ्छ, त्यस्तो कारण घुँडा दुख्छ भन्यो। कसको कुरा पत्याउनु, यता गरेँ उता गरेँ, मैले भिटामिन डी खानिदिएँ। त्यसपछि भिटामिन डी खानिदिएपछिको ऊ ट्रिटमेन्ट हो मेरो बाबुको यस्तो भयो। तर डक्टरले के भन्यो, दुध खानुपर्छ, अनि झोलिलो कुराहरू खानुपर्छ, चिजहरू खानुपर्छ।
यताको चाहिँ सकिँदै गएको जसै,
यो सबै विषय भएको, यो अहिले त विषय भएको, यो सबै विषय भएको, यो अब यति मात्रै
यताको बिसेक भएको, बिसेक हुँदैछ यहाँ। यो सबै कलेजोको कारण हो हजुर, कलेजोको कारण।
भिटामिन डीको औषधि खानिदिएपछि अनि उसलाई के भयो, हेभी डाइटहरू भयो, हुन नसक्ने।
यहाँ यहाँ यता देखाउनु त राजा। ए यता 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 सकिएको यस्तै थियो, यहाँ तल पनि, यहाँ हेर्नु,
यस्तो सानो थियो, अलि सानो थियो, यहाँ चाहिँ ठुल्ठुलो थियो, अब यति भएको, यतिको भएको,
यहाँ यतिको भएको छ, यता पनि सकिँदैछ। सबै कलेजोमा भएको। उसले जन्मजातै आमा बाउकोबाट उसले, यहाँ हेर्नु, यता पनि राजा देखाइदेऊ।
यस्तो।
ए अब यहाँ थोरै छ बाँकी।
अब यो चाहिँ होइन दिदी, पछि आयो, अनि अब विषय हुँदैछ।
यो जति निक्लिने हो निक्लिँदैछ, यहाँ निकाल्दैछ। यो ढाडको देख्नुभयो नि पछाडि सकिएको, पहिला देख्दा त आमा आमा सकिन्छ कि यो बाबुलाई उपचार, उसको वेट त्यति नै थियो, कहाँ यस्तो थियो र यो बाबुको ओठै कति
अब सबैभन्दा बढी यहीँ
अहिले वेट कति घटेछ?
डरलाग्दो थियो।
पिङ थियो। यो सबै विषय भइसक्यो,
15 केजी, 3 महिनामा 15 केजी घट्यो।
गुड।
यो ओठै उसको कति डरलाग्दो थियो, अहिले यतिको भयो।
पिङ थियो।
कस्तो डरलाग्दो थियो क्या ओठै, एकदमै त्यो सबै छाला निस्के जस्तै थियो क्या ओठ।
तर अघि दिदीले भन्नुभयो नि हामीलाई पुतनाको दुध पठायो, त्यसको के भयो, मेरो बाबुलाई भिटामिन डी कमी भएपछि बढी दुध खुवाउनुपर्छ, उसले त 2 लिटर 2.5 लिटर पनि भ्याइदिन्थ्यो दुध।
जति दुध खुवायो त्यति कलेजो रुएर अनि हेर्नु त सजाए
अनि त्यसपछि ऊ भयो, अनि मेरो बाबु के भयो, झन् मोटाउँदै गयो। अब स्कुल पठायो, सुतेको सुते, स्कुल सक्दैन।
पुतनाको दुधले।
यसपालि मेरो बाबु ट्रेनमा हो, तर मेरो बाबुलाई मैले स्कुल होल्ड नै गराएँ अब। अनि त्यहाँबाट अस्तिसम्म ठिक हुन्छ कि 3 महिनापछि हेर्छु भनेको थिएँ। अब अस्तिबाट त रिङ्गटा लाग्न सुरु भयो नि त, अब त बल्ल काम गर्न थाल्यो शरीरले भन्नुभयो नि।
हो हो,
म एक दिन कहाँ ऊ त ठ्याक्कै पानी लिएर गइरहेको थियो, निदाएछ, नासिका भिजाउन
अनुहारमा पनि थियो है कति धेरै, सबै सबै।
सबै थियो दिदी, अहिले त सफा भएको, यस्तो मोटो कत्रो भएको थियो नि।
अलिकति अगाडि सर्नु थोरै।
मसँग फोटो चाहिँ थियो होइन पहिलाको, तर
अब 3 महिना भयो, 15 दिन ग्याप गर्नु भनेको छु, भस्म चाहिँ नछुटाउनु भनेको छु। अब बाबुले पाउँछ कलेजो जस्तो अङ्ग, अब कति उसले त जन्मिनु सँगसँगै लिएर आएको थियो फ्याट।
मेरो बाबु खाँदै, तर मेरो बाबु जन्मिँदै 3 केजी 800 ग्रामको।
अनि त्यो हो त्यहाँदेखिको हो। अब टाइम त लाग्छ होइन, कलेजो जस्तो अङ्ग, अब ऊ गर्भैदेखि लिएर आएको उसले त्यो फ्याट, यही हो जेनेटिक रोग भनेको, यसरी सर्छ अहिले। अनि अब यो अवस्थामा आयो, अहिले बाबुलाई कतिको सजिलो भन्नुभएको छ बाबु भन त? आँखा जिब्रो निकाल त राजा, जिब्रो सफा भएछ ल।
पहिलाभन्दा धेरै
त्यो पनि भयो, नत्र त बाबु हिँड्न सक्दैन थियो नि त।
सक्दैन थियो नि कहाँ हो त,
ऊ त त्यो यहाँबाट भनौँ न, यहाँबाट तल पुगेपछि ऊ त एकदम थाक्ने हो नि त, सक्दैन थियो, मोटो थियो।
यसरी थाम्न सक्ने सुरुमा कहाँ थियो र यो बाबु? यो बाबुलाई यो बहिनीकै उसले हो, म भन्दा पनि ऊ एउटा आमा हो। ऊ यति जलेको थियो, यति जलेको थियो, यति आतुर, जे जे मैले भने जहाँ गए पनि ऊ पछ्याएर आएर दिदी कि दिदी भनेर रिजल्ट निकालेको त उसले हो नि त। मैले त एउटा निर्देशन दिएँ, आफ्नो सन्तान कति प्यारो हुन्छ होला, कति जिगरको टुक्रा। अघि त्यो बहिनी छोरा सम्झेर कस्तो रोको
तर उसको दिदीले पनि एकदम हेर्छ, म नहुँदा सबै हेर्ने दिदी चाहिँ मेरो सब गर्छ सबै।
बिचरा यो बाबुले है, त्यस्तो भोजनहरू पनि खाएर अब त उसलाई अमृत,
अब त अनि अस्तिको अर्कै गौमूत्र अर्को भयो नि त, मैले उसकै चौरी गाईकै घिउ मलाई कोसेली आइरहन्छ क्या टाइम टाइममा, अनि त्यही खानिरहेको छु।
अब त घिउ छ, घिउ लगेर
गएको साउन भदौको परेछ, एकदम राम्रो परेछ।
अहिले पढ्नु मन लाग्छ बाबु?
ठिकै छ।
अब आफै आउँछ। नासिका लगाइदिँदैछु नि, नासिका चाहिँ नछुटाउनु
अब फेरि यस्तो भयो नि, लगाइदिइरहेको छु, नासिका लगाएको छु, अनि त्यो आँखामा पनि राखिदिइरहेको छु। अनि पहिलाको भन्दा चाहिँ धेरै राम्रो भएको छ। अरू सबैभन्दा ठुलो कुरा चाहिँ अब ऊ पनि आफूमा पनि आफूले म ठिक हुन्छु, गर्न सक्छु भन्ने मनबाट आउनुपर्छ कि।
हो, त्यो भन्ने बाबु म स्वस्थ छु भनिरहने ल।
त्यही भएर आमा बुवाले मात्र गरेर पनि हुँदैन, दिदीभाइले मात्र गरेर नि हुँदैन, कसैले गरेर नि हुँदैन।
कति चाहिँ
म त भन्छु सबैभन्दा पहिला परिवार मिलेर एक सङ्गठन भएर एउटा भनौँ न भान्सा परिवर्तनको अभियानमा चाहिँ लाग्नुपर्छ। किन मैले भान्सा परिवर्तन गरेर 2 वर्ष जस्तै भइसक्यो नि दिदी, म मिडियाहरूमा हेरिरहन्छु नि त। अनि ए यस्तो मैले तर थाहा पाउन चाहिँ सिलावट यो सेतो कुकरहरूमा खाना खानुहुन्न मैले थाहा पाएको त 67मा हो नि त।
है
तर हुँदा पनि अब त्यस्तो अब यसले बिस्तारै हामीलाई अल्जाइमरतिर लान्छ भन्ने पनि थाहा भएन। किन यस्तो परिवारले विश्वास नगरेपछि त हुँदैन नि त।
गाह्रो हुन्छ।
यसपछि त भए हुन्छ नभए हुन्छ, खाए खाऊ नखाए नखाऊ भन्दै मैले जबरजस्ती नै भान्सा जम्मा 4 जना छौँ। अनि घरमा अब आमाहरू त उता छुट्टै बस्नुहुन्छ, अनि आएको बेलामा हुँदैन यस्तो भन्नुहुन्छ, गरे गर्नु नगरे खाए खानु नखाए नखानु, सक्यो मेरो कुरा। अब खाए खानु किन हामी आफैले कोसिस गरेन केही हुन्छ, अरूले गरेर त हुँदैन। किनभने अब म भन्छु दुध पनि खासमा मेरो बाबुलाई खान्थेँ, तर मलाई त्योभन्दा अगाडि मेरो ज्वाइँले डेरीमा के भन्नुहुन्थ्यो, ए दुधहरू त खानु हुँदैन, नखान छोडेकै राम्रो भन्नुहुन्थ्यो। किन भन्दा उहाँले डाइरेक्ट भैँसीहरूको आयो भने चाहिँ घरमा लाने खुवाउने गर्नुहुँदो रहेछ। डेरीमा आउने बित्तिकै उनीहरूले दुध नफाटोस् भनेर कास्टिङ पाउडर मिक्स गरेर आएको हुन्छ हरेक दुधमा। त्यही भएर हाम्रो फ्रिजमा राख्छौँ, चाहे फ्रिजमा नराखे पनि गर्मी महिनामा पनि 2-3 बजीसम्म दुध नफाट्नुको कारण त्यो हो। यो चाहिँ। अनि त्यहाँबाट मैले कम कम गर्दै गएँ। अहिले मेरो घरमा दुध चाहिँ खानुहुन्छ, तर उसको बाबा मान्नुहुन्न, खानुहुन्छ, तर हात खुट्टा दुखिरहन्छ, स्टकमाथि स्टक बसिरहन्छ। अनि म त खान्न, म त जस अब कसरी छोड्ने भने म पनि अब एउटा ठुलै बिरामी भएर भनौँ न, मेरो नि पित्तथलीको पत्थरी फालिसकेको छ, पित्तथली फालेको छ 72 सालमै हो, असोज 25-26 गतेतिर। अनि त्यसपछि म त झन् क्रिटिकल भएर मेरो त 10 घन्टाभित्रमा डबल अपरेसन भएर 5 दिनमा भ्यान्डी लिएर बसेर बाँचेर आएको मान्छे म 1% होप छैन भने डाक्टर इन्द्र झाले गर्नुभएको वीर हस्पिटलको सिनियर हो नि त उहाँ। अनि तर कस्तो भने म एउटा कुरा चाहिँ के भन्छु, त्यतिखेर त्यस्तो अपरेसन हुँदाखेरिमा अलिकति मेरो परिवारमा पावरफुल भएर एउटा मान्छे पावरफुल नभएको भए म चाहिँ बाँच्दिनँ थिएँ। यो चाहिँ 100% दिन्छु अहिलेको मेडिकल लाइन हेरेर। किन भन्दा उहाँले होप छैन भन्दाखेरि नि मेरो साइलो देवरको कारणले गर्दा नै म आज बाँचेको हो। किन 17 जना डक्टर बसेर मेरो अपरेसन भएको हो। अब मेन डक्टरहरू चिनेको भएर नत्र अहिलेको सिचुएसन के छ, हामी सधैँ हुन्छ हस्पिटल जानु मरिहाल्छौँ नि। तर आज भन्दा अब त्यतिखेर मैले अहिलेको जस्तो लिला दिदीलाई भेटाएँ भने मेरो पत्थरीको अपरेसन गर्नुपर्ने थिएन। किन हामीसँग यहाँ पित्तथलीको पत्थरीको औषधि पनि छ। तर म त समय भयो मिल्यो, अब हेरौँ बाबुलाई, अब भनौँ न बाबुलाई अझ मैले 3-4 महिना त दिनुपर्छ टाइम उसलाई। तर मेरो घरमा चाहिँ के हुन्छ, मेरो नानी बिहान कलेज जान्छ, म बाहिर गएँ भने मेरो नानीले गाइड गर्छ, उसलाई एक्लै चाहिँ छोड्दैन क्या, किन बच्चा हो फेरि खाइहाल्न सक्छ, यताउता गर्छ, औषधि टाइम टेबल दिनुपर्छ भनेर कि म हुन्छु कि नानी हुन्छ कि दुईजना कन्टिन्यू गाइड जस्तो गार्ड जस्तो बसेर अनि त्यो ठिक हुन्छ।
घट्नु मन छ मलाई।
तर यहाँको दिदीले भन्नुभएको जस्तो समय मिलाएर टाइम फलो गर्नु, उहाँले भने जस्तै खानुहोस्।
मलाई घटेको दिन कस्तो हुन्छ होला?
तर मेरो बाबुलाई म त बिहान एक टाइम खाना खुवाउँछु, दिउँसो 2 बजे जुसहरू खुवाउँछु सिजनको मात्रै।
घटेको दिन कस्तो हुन्छ?
तर अहिले जुस मिक्सरहरूको होइन, म नरिवलको जुस खुवाउँछु, एउटा नरिवल पानी खुवाउँछु, अनि मेवा, अब अस्ति अस्ति आँप खानिदिएँ है, आँप त 2 केजी 3 केजी सबै नै खानिदिएँ।
जुस केमा बनाउनुहुन्छ?
अनि दिले हुन्छ, केही हुँदैन, दिले हुन्छ खुवाउनु, त्यो टन्न खाजाको रूपमा त्यो खाने हो।
एक दिनमा सिजनको? ए।
अनि त्यसपछि ठ्याक्कै अनि बेलुका 5 साढे 5मा खाना खाएपछि अनि 6-7 बजे पानी एक गिलास खाएपछि सकियो त्यो दिनको। बिहान उठ्ने, एक्सर्साइज गराउने, 5 बजे उठायो, अनि गौमूत्र र घनपट्टि खानिदियो, अनि त्यसपछि टोयलेट भन्यो, अनि टोयलेट हुने गरी पानी खुवाउ भन्छु, खानिदियो, अनि त्यसपछि टोयलेट गरायो, अनि त्यसपछि आएपछि एक्सर्साइज गरायो, त्यसपछि ठ्याक्कै 1 घन्टा टाइम बितिहाल्छ। अनि त्यसपछि ग्रिन जुस खुवाउँछु 6 बजे, मोरिङ्गाको जुस छ हामीसँग, अनि भेजिटेबल जुस पनि छ फ्रुट्सको होइन, त्यो मनतातो पानीमा एक गिलासमा अनि हनी एक चम्चा हालेर खाने, कोही बेला चाहिँ 2 चम्चै हाल्छ।
ग्रिन जुस भन्नाले के? त्यो के उमालेर?
अनि त्यसरी खाएर अनि फेरि 7 बजे 6 बजे त्यो खुवाउँछु, 7 बजे होइन दिदी 6 बजे मोरिङ्गा जुस खानेपछि भस्म खानिदिन्छु 7 बजे। अब अहिले उसको 7:30 8 बजीको औषधि थियो, त्यो चाहिँ बन्द सकियो अब उसको डोज। अनि त्यसपछि 9 बजे खाना खान्थ्यो, अनि 2 बजे त्यसो गरेर मैले औषधि त अब कट्यो नि त दिदी 3-4वटा।
त्यो बिचबिचमा खान्छु भन्दैन, केही मान्दैन?
त्यस हजुर।
बिचबिचमा त्यो बच्चाहरूले खान्छु भन्छ, मान्दैन?
कस्तो जस्तो पनि मेरो बाबुलाई जस्तो सिचुएसनमा जस्तो औषधि ल्याएर दिए नि खान्छ। अब यत्रो बच्चाहरूलाई त गाह्रो मान्छ नि है, कस्तो छ मम्मी भन्छ, टेस्ट भन्छ अनि खान्छ।
होइन, मैले भने
तर
2 बजे खाएपछि बच्चाहरूले खानु गर्छ, त्यस्तो गर्दैन?
हुँदैन। मेरो बाबु पहिला एकदम खानु पर्थ्यो, ऊ त पायो भने आधा आधा घन्टा पनि खाइरहन्थ्यो कि। अनि त्यहाँबाट त्यो मिल्ने बित्तिकै ठ्याक्कै 1-2
बच्चाहरूले
उसको टाइमिङ मिल्यो।
दिन चाहिँ अलिक गाह्रो, 1-2 दिन गाह्रो हुन्छ भन्नुभएको थियो। 1-2 दिन चाहिँ गाह्रो भयो, भोक लाग्यो जस्तो भयो, पानी खाउँ भन्ने।
ठ्याक्कै टाइम टेबल मिलाएको थिएँ। म नै 60 किलोमा झरिसकेँ होइन दिदी?
है।
अनि तर म पनि सक्दिनँ थिएँ नि धेरै हिँड्नलाई, किन मलाई गाह्रो हुन्थ्यो है दिदी।
ल यो बाबुको अहिले अब
म अहिले दिउँसभरि काम गर्दा पनि थाक्दिनँ, म दिउँसभरि भर्याङ ओह्रालो गर्दा पनि थाक्दिनँ। तर मैले औषधि खाएको छैन है दिदीले।
जब कलेजो चाहिँ हाम्रो सशक्त भएपछि कहिले थाक्दै थाक्दैन।
किन त्यस सबैलाई तपाईँहरू पनि आउनुहोस्, साधनहरू प्रयोग गर्नुहोस्, आफू पनि सिक्नुहोस्, अरूलाई पनि सिकाउनुहोस्, सबैलाई त्यही भन्न चाहन्छु।
उसको अहिले अब आँखाको ज्योति पनि पहिलाको भन्दा धेरै राम्रो भयो अरे।
धन्यवाद।
अहिले उसले भन्दैछ, हो बाबु आँखा पहिलाको भन्दा अहिले जब कलेजो ठिक हुँदै गएपछि त सबै अङ्ग ठिक भइहाल्छ नि। मेरो कलेजो ठिक भएर त 37 वर्ष लगाएको चस्मा खोलेको त। ल अहिले के दिनुपर्छ उसलाई बाबुलाई?
अब अहिले त मैले त्यही भस्म त्यो गौमूत्र घनपट्टि दिइरहेको छु दिदी।
भस्म। अब नाभिको लागि नाभि तैलम आएको छ, नासिका लाउनु पर्दैन, 3 दिन नासिका लाउने, त्यस पछाडि सम्पूर्ण अब नाभि हाम्रो सम्पूर्ण शरीरकै ऊर्जाको भण्डार हो र यो चाहिँ विशेष विधिबाट तयार भएको छ यो नाभि तैलम। यो लाउने तरिका मैले अघि पनि एउटा भिडियोमा त राखिदिएको थिएँ। अब यसले चाहिँ अब नासिका महँगो छ, नाकमा लाउने हो, 2-2 थोपा 3-3 थोपा। अब त्यसको साटो यो नाभि तैलम यसरी आएको छ, यो चाहिँ अब नाभिमा तेल चाहिँ जिन्दगीभर नै लाउने हो। जब हामी नाभिमा तेल नाभिको बिचमा र नाभिको 1 सेन्टिमिटर वरिपरि लाउँछौँ भने नाभिले बनाउने हो भिटामिनदेखि लिएर हामीलाई स्वस्थ बनाउने त हाम्रो नाभि पत्ता। जब नाभि केन्द्रमा आउँछ कुनै कसैको केही लाग्दै लाग्दैन, रोग पनि सक्यो, शोक पनि सक्यो, हाम्रो सम्पूर्ण दशा ग्रहहरू सबै सक्यो। दशा ग्रह अशान्ति त हामी भित्र पो रहेछ। म पनि यति धेरै दशा ग्रहको चाहिँ शान्ति गराउँथेँ, अहिले 2-3 वर्ष भयो न त्यो गर्नु परेछ न केही पूजा लाउनु परेछ। आफै बिहान गौमाताको गोइठामा घिउ लगाएर हवन सामग्री लगाएर बिहान आधी घन्टा मन्त्र जप्ने हो, सुई के अरे शङ्ख बजाउने हो, गर्ने हो, प्राणायामहरू गर्ने हो। यही अहिले न त कुनै के अरे यो दशाग्रह काट्ने केही बाजेहरूलाई बोलाउनु पर्छ, न त कुनै पूजै लाउँछु। खोइ त यो कर्म र धर्म हुने कर्म गरेपछि त केही पनि चाहिँदैन छ। सबै दशा ग्रह सम्पूर्ण रोग त यहाँभित्र रहेछ, सबै यहाँभित्र भवसागर छ, ब्रह्माण्डै यहाँभित्र छ। यसलाई शुद्धिकरण गरेपछि अब यो बाबुको सामान्य होइन, एउटा आन्द्रा होइन, एउटा कुनै अङ्ग होइन, कलेजो जस्तो सबभन्दा ठुलो प्राकृतिक फ्याक्ट्री बिग्रेको कारणले गर्दा उसलाई तङ्ग्रिनलाई 1 वर्षै लाग्छ। तर अब उसले कति पर्सेन्ट ठिक भयो बाबु, अहिले कति पर्सेन्ट जति ठिक भयो भन त तिमी,
पहिलाभन्दा धेरै ठिक पर्सेन्ट
पर्सेन्टमा भन त, त्यही पनि भन न आफूलाई
पहिलाभन्दा धेरै।
तर बाबु जस 85 चाहिँ क्लियर भएको छ अहिले।
पर्सेन्ट। म त त्योभन्दा थोरै भनेको आमाले त धेरै ताली पड्काइदिन्छ एकछिन।
होइन होइन दिदी, भएको छ, किन भर्खर भर्खर भन्नु पऱ्यो नि त।
गुड Good good good.
अहिले ऊ हिँड्न सक्दैन अहिले त, कौसीमा पनि घुमेको घुमे हिँड्छ, तल माथि गर्छ। अनि कोही कोही बेलामा चाहिँ अब त्यो विकनेस हुँदाखेरि मात्र गाह्रो।
भर्याङै चढ्नु सक्दैन थियो अरे पहिला त।
तर मेरो ऊ
पहिला झर्दा सुतेपछि त
यो बाबु सुते सुते गर्ने हो
सुतेपछि मैले यसरी नाकमा सास फेरेको छ कि छैन भनेर चेक गर्थेँ। म कति पीडामा थिएँ होला सोच्नु न।
कहाँ, यो बाबु पहिलो दिन ल्याउँदा यसरी बस्न सक्ने थियो त। त्यो ओठ देख्दै डर लागेको थियो मलाई, ओठ
अहिले त ऊ मजाले क्वालिटीमा। तर अनि मेरो बाबुको त यो हातहरू नि कस्तो चाउरी पर्छ भन्थ्यो नि, अहिले मजाले हातले भात
हो त
अहिले पहिलाभन्दा धेरै।
खान्छ। अब यो टुप्पा टुप्पामा अलिअलि मात्र भइसक्यो उसको चाउरी।
कस्तो थियो सबै छालाहरू
तर उसको त पानी छोएपछि 5 मिनट लाग्दैन, पुरै चाउरी पर्छ।
कस्तो थियो कि यो बाबु।
हाम्रो 4-5 घन्टा लुगा धोएर ढाडेर चाउरी पर्छ नि कसै कसैको, त्यस्तै हो उसको।
हेर्नु के शक्ति रहेछ भान्सामा, प्रकृतिमा, गौमातामा। देख्नुभयो नि ज्वलन्त उदाहरण।
अहिले ठिक भयो।
उहाँहरूले नि
तर त मेरो भाइ चम्चाले खाने हो, मेरो बाबुले खालि। अनि अहिले त मजाले हातले खाने हो, क्वालिटीमा बसेर।
देख्नुभयो, दिदीले हातले खाने भनेको छ नि त पञ्चतत्व।
अस्ति मलाई त हातले खाएको पहिलेदेखि मनपर्ने हो। अनि टेबल हटाएपछि अनि त्यो पनि खुवाउनु।
र उसलाई पानीको मात्रा अलिक बढी खुवाउनु, घन्टा घन्टामा पानी खुवाउनु। अब त्यही काँचो फलफुलै बढी फलफुल। अब अहिले शरीफा खुवाउने, 1 केजी शरीफा, नरिवल पानी खुवाउने, शरीफा खुवाउने, नस्पति खुवाउने, काँक्रा खुवाउने मजाले ग्राम ग्राम नकाटिकन, काट्नु हुँदैन कुनै पनि फल, सिङ्गो खानुहोस्।
अहिले त त्यही मेवा, अहिले त उसलाई खानै मनपर्ने नरिवल पानी मात्र भने। ऊमा त्यही मात्र हो। मसिङ्गै खाने।
काँक्रा ग्राम ग्राम खाने हो जे पनि। बोक्रा खाने बोक्रा खाने, गुदी त फ्याल्नै हुँदैन, बिउ पनि फ्याल्नै हुँदैन। शरीफाको चाहिँ अब गुदी पनि खानु भएन, दाना पनि भएन, बोक्रा पनि भएन, एक मुठी हाल्ने सबै निकाल्ने ओर्ने, बोक्रा रोग फाल्दैन। शरीफा खुवाउने मजाले।
तर जस नखाने चिजहरू पनि खान्छ कहाँ उहाँ त्यो निलामा गाली गर्ने हुन्छ भन्छु, खानुपर्छ भनेर गाह्रो माने माने खान्छ होइन।
मलाई त्यसरी भन्ने होइन नि राजा, म गाली गर्दिनँ नि। बाबु बाबु स्वस्थ हुनलाई है राजा
अनि त्यसपछि अहिले चाहिँ जस्तो जे खानुपर्छ त्यही मजाले खान्छ।
है।
बेलुका त म खिचडी मात्रै दिन्छु दिदी, तरकारी
हो यो देखिहाल्नु नि, 15 केजी घटेको 3 महिनामा। केबाट घट्यो? न मैले घटाउने कुरा केही दिएको छु, उहाँहरूको भोजनले हो। अनि अब गहुँत र पुनर्नवाले पनि घटाउन सहयोग गर्छ, त्यति शक्ति छ। त्यो त अब उहाँहरूले भाँडा बदल्नु भएको छ, भाँडा बदल्नु
त्यही भएर नि मलाई सजिलो भयो कि। एक त मेरो बाबु खाने भनेको मासुमा मोमो मात्र थियो, बन्द गरिदिएँ, नत्र अरू त खाँदै नखाने आनन्द।
देख्नुभयो नि। मोमोको मोमो यहाँ त के पुर्यायो बाबुलाई? सायद यो पञ्चगव्य।
तर हामी सबैभन्दा ठुलो कुरा त के भन्छु भने दिदी, हामी आमा बुवाले ए बच्चाले जे भन्यो नि हामीसँग पैसा छ र नि त हामी डिमान्ड पुरा गर्छ नि त यिनीहरूको, तर हामी डिमान्ड सँगसँगै रोग डबल ल्याएको छु भन्ने कुरा चाहिँ मैले बुझेँ है। यसपालि चाहिँ तपाईँहरूले
ल ताली बजाइदिनु बहिनीको कुरालाई।
मैले चाहिँ त्यही बुझेँ। म मेरो घरमा सासूहरूलाई पनि भन्छु कि यो चाहिँ भिडियो नबनाउनु है, घरमा चाहिँ के भन्छु भने म ए मा ल खाना ल, अनि म ए म पनि जान्छु औषधि खान अरे क्या, भिडियो चाहिँ नबनाउनु ल, यो मेरो घराइसी कुरा हो।
भाङ सबै भोजन भाङ
अनि किन भन्दा अनि उहाँले चाहिँ के भन्नु भने ए म नि जान्छु बाबुलाई लया ठाउँमा, मा तपाईँले अब मेरो सासु आमालाई त एकदम धेरै खानुपर्छ, दुध दही मासु होइन, फेरि खसीको पनि बोसो बार भएको चाहिन्छ उहाँलाई, त्यो भयो भने चाहिँ मजाले खाना पुग्छ, अरू सागमा गएर त्यति रोज्छ कि। अनि मैले के भन्छ होइन तपाईँ यसरी जानु, तपाईँहरू अब मैले दुई तिनजना हुनुहुन्छ भनौँ न रिलेसनमा, जाउँ न त औषधि खानलाई ठिक हुन्छ दिदीले, यस्तो गर्नु भिडियो नबनाउनु है। अनि मैले त्यसो भनेको, अनि के भन्नुभयो भने उहाँले
लाइभ छ यहाँ।
लाइभै छ त। लाइभै छ सासु ममा।
होइन होइन, अनि त्यहाँबाट उहाँले चाहिँ के भन्नुभयो भने भाइ नबनाउनु न।
छैन, लाइभ हो।
अनि उहाँले चाहिँ के भन्नुभयो भने ए होइन ए त्यस्तो मासु मासु तपाईँ कसरी जाने रे के, अब तपाईँ सक्नुहुन्न भने
दिदीले नै भन्नु न अब।
त्यो थाहा छैन।
चाहिँ नजानु भनेपछि अनि उहाँले के भन्नुभयो भने
दिदीले नै बोलेको सबैजनालाई मन परिरहेछ।
ल ल अब भयो,
अब
होइन तर
लु
युट्युबबाट
यो
हजुरहरूको अब भयो, भस्म लिएर जानु होला अब।
बोलेर हेरेर आएको हो नि, होइन?
ल बाबु अझै उसलाई 3 महिनालाई,
होइन त, उहाँले बोलेर हेरेर विश्वासले आएको नि त।
होइन यसो भन्छ कति कुराहरू घराइसी कुराहरू विश्वास गर्नुहुँदैन।
3 महिना अझै उसलाई, हो ठिक छ,
घराइसी कुरा होस् न, अब हामी दिदीले कुरा
अझै उसलाई 3 महिना बहिनीले अझै विशेष केयर गर्नुपर्छ, किनभने उसको कलेजो सामान्य मात्रै यो बिग्रेको होइन, असामान्य तरिकाले यस्तो छालामा यत्रो सजाय दिइसकेको छ।
हुन्छ नि त।
छालामा आउने सबै उसको त बात बढिसकेको यही उमेरमा हेर्नु त, जति पनि यो कालो आयो नि यो सबै बातको कारण। जसको चस्मा लाउँछ बातको कारण कलेजो बिग्रियो, एक नम्बर बात, कालो दाग। लानु बाबुलाई तल नरिवल पानी होला, नरिवल पानी उसको सबभन्दा ठुलो लरिक एसिड।
उसलाई त ऊ मात्र हो। अहिले मैले त अहिले मेवा र नरिवल पानी अनि नासपाती काँक्रो त्यही मात्र हो
ल अहिले अब नयाँ प्रोडक्ट आएको भनेको यो नाभि तैलम भनेर चाहिँ आएको छ।
दिदी एकचोटि बाबुको नाभि अलिकति राइटपट्टि एकचोटि चेक गर्नु न।
एकछिन बस्नु अब यहाँ कि यहीँ गरिदिउँ त, बोलाउँ त, यहाँ बोलाउँ त हजुर, अलिक पछाडि सर्नु त, अघिदेखि यहाँ थोरै अलिकति सर्नु त हजुर।
हुन्छ सुप उठ्नु भयो
ल अब यहाँ ल त दाहिनेपट्टि हात टेक्दै टेक्दै सुत्नु, उसकोमा नाभि हेरिदिन्छु। ल यहाँ बस त, उता उता सुत्ने, उता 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 टाउको पूर्व राख्ने, यता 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 मतिर फर्क त, यता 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 टाउको पार न,
बस, टाउको उता टाउको उता माथिपट्टि टाउको राख,
दाहिनेपट्टि हात टेक्दै टेक्दै सुत्नु, त्यसरी होइन, त्यसरी होइन, यता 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 फर्क,
देख्ने भयौँ।
यतापट्टि राइट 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 राइट।
हात टेक्दै टेक्दै सुत त,
होइन तपाईँ उठ्नै पर्छ। ल
खै सुत त, छोडिदिनु त बहिनी हजुरै, अहिले उठ्नु पर्दैन, तल राख्नु,
तपाईँ उठ्नु, तपाईँ एकचोटि टाउको राख्नु, अलिक तल सर नि त, अलिक तल सर, अझ अलिकति उस छ है
थोरै छ अब केन्द्रमा आउनु, अझै मजाले
हेर्नु है नानी,
त्यो कोही कोही बेलामा चाहिँ आउँछ,
तेल,
बुवाले चाहिँ हेर्नुपर्ने कुरा हो। बुवा चाहिँ
थोरै कब्जियत पनि बाँकी छ।
अझै बाँकी छ। मैले खालि यो
यो देब्रेपट्टि छ नाभि। अब यो नाभि तैलम लाउने तरिका
ठ्याक्कै यसमा हेर्छ,
पनि अलि हेरेर बस्नु नि।
यहाँ हेर्नु, यसरी नाभि तैलम लाउने तरिका
टाउको अलिकति सिधा पार न।
सिधा पार त बाबु, यहाँ यसरी, यहाँ नजिक क्लोज गरिदिने भरे भिडियोमा हेर्नु।
खुट्टा कुच्चियो क्या फेरि
राम्रो देखेको थिइनँ है भिडियो गर्दाखेरि।
भिडियो गर्नु
नाभि तैलमे, नाभि हो हाम्रो सबै शरीरको ऊर्जाको भण्डार। यसरी 3 थोपा लाएँ, अनि यो आकाश औँलाले यसरी 1 2 3 4 गरेर 25 पटक क्लकवाइज लगाउनु। नाभिमा मात्रै राम्ररी तेल लाउन थाल्नुभयो भने नाभि केन्द्रमा आएर नाभिले ऊर्जा दिन थालेपछि त शरीर स्वस्थ भइहाल्दो रहेछ। नाभि पो रहेछ त हाम्रो। यसरी 25 पटक यता, 25 पटक उल्टो, एन्टी क्लकवाइज यसरी लगाउनु भयो। त्यस पछाडि यी अझै उसको नाभिबाट यस्तो फोहोर आइरहेछ।
मजाले क्लियर आइरहेको छ।
ए हजुरहरू यता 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 त्यो पर्दा खोलिदिनु, अब हावा आओस्।
अझै तान्नु न, हावा आउँछ हौ, पर्दा खोलिदिनु।
ल हेर्नु अब, ए हजुर एकछिन हजुर।
यता हेर्नुहोस् तपाईँहरूलाई नाभि सिकाउँदै हुनुहुन्छ।
अब यो मैले जसको नाभिबाट फोहोर आउँछ, शरीरभित्र फोहोर छ भनेर सम्झिनु होला। नाभि भनेको हाम्रो दोस्रो नाक पनि हो। जसरी यो नाकले सास फेर्छ त्यसरी नै नाभिले सास फेर्छ। यसरी सबैले भरेदेखि अब 25-25 पटक क्लकवाइज एन्टी क्लकवाइज 25 गर्ने, अनि त्यही चिल्लोले टक्क उठाउने, अनि यो यसको 1 सेन्टिमिटरको यो रेडिएसनमा 25 पटक क्लकवाइज। यो 1 सेन्टिमिटरको नाभिको रेडिएसन भनेको हाम्रो शरीरलाई चाहिने जति पनि भिटामिन छ यहाँबाट बन्छ। यसरी गर्नुभयो भने नाभिले हामीलाई चाहिने भिटामिनहरू तयार गरिदिन्छ। यति शक्ति छ नाभिमा, यति स्वास्थ्यको भण्डार हो नाभि। यसरी 25 पटक यता अझै फोहोर छ बाबुको नाभि, यत्रो फोहोर आयो नाभिबाट,
अझ आउँछ आउनु
अझै सकेको छैन उसलाई। अब अर्को 3 महिना पनि फेरि केही प्रोडक्टहरू चाहिँ कन्टिन्यू गराउँदैछ। फेरि यता उल्टोपट्टि 25 पटक सबले जन्मेदेखिको 100 वर्षसम्मको सबले नाभिमा यसरी तेल लाउनु होला। अनि अब त्यता पछाडि नबोलिदिनु भए कति राम्रो हुन्थ्यो।
यस्तो यस्तो रिङ्कल चाहिँ के भएर परेको यो?
हजुर हो त, यो पहिला ऊ मोटो थियो नि त। अब पेटमा तेल लाउने तरिका चाहिँ यसरी टक्क तेल लिने, सधैँको कर्म है यो, शरीरलाई माया गर्ने। यसरी नाभिलाई केन्द्रमा गरेर 25 पटक यसरी पेटमा क्लकवाइज मात्रै तिलको, तोरीको, नरिवलको तेल लाउनु होला हजुरहरूले। ल यसरी लाउने तेल 25 पटक नाभिमा चाहिँ भित्र पनि र 1 सेन्टिमिटर वरिपरि क्लकवाइज र एन्टी क्लकवाइज। यो पेटमा चाहिँ यसरी यो गर्नुभयो भने सबै अङ्गमा चिल्लो पुग्यो, प्राकृतिक चिल्लो। यो कलेजोदेखि लिएर अग्नाशय, अमाशय, फुड पाइप, ठुलो आन्द्रा, सानो आन्द्रा, एपेन्डिक्स सबलाई चिल्लो पुग्यो। यसरी गर्ने, यो साह्रो गर्नु हुँदैन। कब्जियतवाला पनि कब्जियत खोल्छ, भरैदेखिको सबैलाई हो। यसरी तेल लाउनु होला नाभिमा। नाभि 3 दिन नासिका लगाउने लानेहरूले, अनि यो नाभि तैलेम लानु होला। यो एकदम राम्रो भएर आएको छ। र यो नासिका चाहिँ नाकमा मात्रै लगाउनु 3 महिना, नाभिमा त लाइफ लङ, यो जिन्दगीभरि नै। र यो पेटमा त बाथ बढेकोले त अब खुट्टाबाट पहिला तेल लगाउने अनि उँभो ल्याउने भनेर सिकाएकै छ। घुँडामा यसो यसो गर्ने भनेर मैले भिडियो
यहाँ यस्तोमा यस्तो हड्डी बाहिर निस्केको थियो, अहिले सिधा भयो।
सबै सिधा भयो। हेर्नु त अब आमा कति पीडा हुन्छ होला, यस्तो यस्तो छोरा बिरामी भएर अशक्त भएर उठ्नु नसक्दा, बोल्न नसक्दा, हिँड्न नसक्दा कति पीडा थियो होला त्यो दिनलाई। के पनि कसुर बाँकी राखेन क्या बहिनीले, जे भन्यो
मैले त जहाँ पनि अनि म खाली गर्नुहुन्थेँ, यो त हावा राम्रो हिँड्ने भयो हुनुहुन्थ्यो, हावा राम्रो होस् कि पानीको तालमा होस् थाहा छैन भन्थेँ म त।
सबै यो शरीर, यो सबै यत्रो यत्रो घाउहरू थियो हेर्नु सुकेर। अब त्यो माथिको मात्रै बाँकी छ।
पेटमा
कोशिका मलम छ, म दिन्छु अहिले, एकछिन कुर्नु होला। ल बाबु देब्रेपट्टिबाट उठ त, हात टेक्दै टेक्दै देब्रेपट्टिबाट एकैचोटि उठ्नु हुँदैन, हात टेक्दै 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 ल उतापट्टि गएर रेस्ट गर्दै गर जाऊ एकछिन।
यस्तो हात टोकेर
ल बसिदिनु होला। अब हाम्रो मेन सेसनमा हामी छिर्छौँ है त।
राम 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 राम, ठाउँै छैन।
अब केही डेमो अनि त्यस पछाडि हजुर बसौँ ल, बसौँ हजुर। खोइ हजुर, मैले यहाँ बोतलको पानी के हो यसमा कोहीसँग मिनरल वाटर छ?
छ यहाँ।
छ अरे होइन? ल्याउनु त हजुर।
होला भन्छ है, मेरो चाहिँ होइन फेरि।
डेमोको लागि, डेमोको लागि
होइन केही गर्दैन,
खाली बोतल होइन, खाली बोतल पानी बोतल चाहियो।
भयो भयो होइन भयो हजुर। बसौँ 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 बस्नु हजुर,
भइसक्यो भइसक्यो।
भइसक्यो।
ल बस्नु हजुर। यसैबाट सुरु गरौँ है त। ल कसले कसले म हजुर आउनु ल, उठ्नु त। आरओको जारको मिनरल उता राख्नु ब्याग, मिनरल वाटरको शक्ति हेर्नु है त। हजुर अलिकति पछि सर्नु त थोरै। ल समाउनु, बहिनीले समाउनु भएको छ है त। यहाँ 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 यसरी यसरी समाउनु, एउटा हातले त्यो तल लानु। ए लिपस्टिक लाउने मान्छे त हुँदैन,
म आउँछु।
छेउमा बस्नु हुँदैन यहाँ लिपस्टिक लाउने।
अब यसो उठ्ने बित्तिकै हुन्छ ठाउँ।
ल उता फर्किनु ल। अब उहाँलाई मैले त्यसले स्याप्प समात्नु, तल राख्नु हात, तल राख्नु न, तल तल हो त्यसो गर्नु।
तर पहिला र म पनि लाउँथेँ तिनले के अरे
अब उहाँले यो मिनरल वाटर बोक्नु भएको छ है। अब उहाँको शक्ति हेर्नु है बहिनी, खुट्टा जोड्नु, मुख बन्द गर्नु, उहाँको शक्ति हेर्नु है, मिनरल वाटरको शक्ति। अब छोड्नु छोड्नु है त। अब हाम्रो गौमाताको त्यो खोल्नु बहिनी बिर्को, गौमाताको एक चिम्टी गोमय भस्म लाएँ है मैले यसमा। यो गोमय भस्म एक चिम्टी लाएँ। गौमाताको शक्ति हेर्नुहोस्। अब हेर लाउनु ल, चलाउनु र हल्लाउनु। अब यही पानीमा कति ऊर्जा भर्यो। त्यो अघिको मृत पानी हो। आरओको, युरोगार्डको मिनरल वाटर र जारको पानी मृत पानी हो। अब मृत पानीलाई जीवित बनाए गौमाताको गोमय भस्मले। समाउनु बहिनी, खुट्टा जोड्नु, मुख बन्द गर्नु, डराउ बिने। अब यो डराउने, डरो डरो खोइ, यो बहिनीकै शक्ति नै रहेन त के हो? यो बहिनीले सकिँदैन होला आउँछ। यो बहिनीको त रहेनछ केही पनि शक्ति, सकेको रहेछ। यो बहिनीले त मलाई नै उचाल्नु खोज्दैछ ल। अर्को पानी दिनु त, यही
उचाल्न
लिपस्टिक लगाएको थिएँ म डह्रो छु होला हौ।
पानी दिनु त, यही बहिनीलाई गरौँ है त। ल त सब बहिनीको त बहिनी,
अहिले म पुरै भिजिएको हो नि त।
यो बहिनीलाई ताने है त। अब आउनु त निकै डरै रहेछ, त्यही पनि म लडाउनु त यो पानी बोक्दा त ल सिधा सिधा उभिनु।
सकिनँ अलि।
यो बहिनी त पञ्चगव्य पनि खाँदै होला, धेरै डह्रो भएको रहेछ हो।
छैन दिदी खाएको, अहिलेसम्म मैले खाएको छैन।
यही बहिनीलाई यो अर्को पानी भस्म हालेको पानी दिएँ है। ल त सिधा खुट्टा जोड्नु, यही बहिनीलाई हेर्नु है, मलाई नै तान्छ। ल हेर्नु शक्ति, भस्मको शक्ति। एकपल्ट गौमाताको नाममा ताली पड्काइदिनु होला। त्यसैले बाध्य छौँ हामी जारको पानी खानलाई। माटो, तामा र पित्तलको गाग्रीमा राख्नु होला, त्यो पानीहरू जीवित हुन्छ। त्यसमा सिजन अनुसार तुलसीको पत्ता, पुदिनाको पत्ता, कुशको टुक्रा, त्यसमा चाहिँ शालिग्राम, त्यसमा रुद्राक्ष राखेर जीवित बनाएर खानु होला। अथवा यसरी एक चिम्टी भस्म लगेर एक चिम्टी हाल्नुभयो, दिनभरिमा त्यो पानी खाइसक्नुभयो भने यो प्राण भरिएको पानी हो। भस्मले हामीलाई प्राण वायु पूर्ति गराउँछ। किताब पढ्नु होला हजुर। अब यो पानीमा गौमाताले प्राण भरिदिनु हो, जीवित पानी भयो। यो मृत पानी हो, यो मरेको पानी हो।
जारमा पनि राख्नु मिल्छ दिदी?
मिल्छ मिल्छ, जारमा राख्ने होइन, तामा पित्तल माटोको गाग्रोमा।
जारमा पनि त्यो धेरै भाँडामा पनि राख्नु मिल्छ।
अब अहिले सबैको जारकै पानी खानुपर्ने बाध्यता छ नि त धेरै ठाउँमा, तर ल्याउने तामाको माटाको भाँडामा
तुलसीको पानी कसरी खाने भनेर थाहा भएन।
ल आउनु अर्को हजुर आउनु।
लिपस्टिक लाउने आउनु नपाउने, त्यो त हेला भयो नि त, हामीलाई थाहा थिएन हामीलाई।
ल उहाँले एलोपेथी गोली बोक्नु भएको छ, हेर्नु है बहिनी। ल दुध खुट्टा छोड्ने, एलोपेथी गोलीको शक्ति हेर्नु होला। बहिनी त कति डह्रो हो, चुरा भाँचिनु भयो नि त। बहिनी जे होस् डरै हुनुहुँदो रहेछ, त्यही पनि लडाएरै छाड्छु म। मैले तानेँ भने त उसले मलाई ड्याममै लडाइ नै हाल्छ है। एकदम डह्रो हो, कस्तो डह्रो यो बहिनी हो रहेछ। ल तर चट त पटाउन सकेँ नि। अब पञ्चगव्यको अर्को ट्याब्लेट बोक्नु भएको छ, हेर्नु है कति डह्रो, के खानुहुन्छ बहिनी?
केही खाँदिनँ।
खुट्टा जोड्नु त बहिनी हजुर। अब त झन् उसैले मलाई तानेर उचाल्छ होला। अब त उसले हेर्नु मलाई नै उचाल्नु खोजेको।
उभिएको नै आर्मी जस्तो छ अनि।
तर म नयाँ हो है, फर्स्टमा बुटवलदेखि आएको, म केही युजै गरेको छैन, अबदेखि सुरु गर्ने।
बहिनी बहिनीको अनुभव गर्नु, अघि त्यो बोक्दा र यो बोक्दामा के फरक भयो भन्दै बहिनी? यो बोक्दा अनि के भयो?
यो अब हजुरलाई विश्वास गरेर आइसकेपछि त यो खाएपछि त एकदम समाउँदा त एकदम क्या आफूलाई इनर्जी आए जस्तो हुने कि।
होइन, बोक्दा समाउँदा के भयो? अनि अघिको त्यो बोक्दा,
यो बोक्दा त अब त्यस्तै हो, त्यो पनि औषधि म खाइरहेको छु, त्यही भएर।
त्यसमा त्यो बोक्दा के भयो?
त्यो बोक्दा त खासै त्यस्तो भएन, तर चाहिँ
त्यो र यसमा डिफ्रेन्ट भयो।
यसमा चाहिँ अलिकति इनर्जी बढी आए जस्तो भयो।
ताली पड्काइदिनु त बहिनीको अनुभवलाई। ल त्यसैले अब त्यो पनि ट्याब्लेट हो, इमर्जेन्सीमा प्रयोग गर्ने हो, त्यो सधैँ होइन। यो चाहिँ यो पनि 3 महिनालाई खाने हो, त्यस पछाडि सधैँ खानु पर्दैन। यो पनि पुनर्नवा भनेको भए जति सबै हाम्रो 639वटा अङ्गलाई नयाँ बनाउनु। एक नम्बरमा कलेजोको फोहोर तानेर हाम्रो वेट घटाउने नै गौमूत्र, यो पुनर्नवा। अनि माटोको भाँडाको भातको अद्भुत चमत्कार त त्यसमा अब मोटोपना हुनाले जौको भात बिहान खाइदिने, जौको च्याख्ला, बेलुका मिलेट भोजन। खै त यही बाबु 15 केजी, खै त मैले के जादु गरेको थिइनँ त, घटेछ त। बार्ने होइन बदल्ने, जब बदलिनुहुन्न
अनि त्यो दुब्लो पातलो छ नि दिदी, त्यसलाई चाहिँ के गर्नु?
मोटोले
केही हुँदैन,
दुब्लो पातलोलाई चाहिँ
जो पाइने आफूलाई लाग्ने मासु र बोसो हड्डी दिइहाल्छ शरीरलाई।
हजुर आउनुभयो। ए लिपस्टिक बाहिर
औषधि दिनुहुन्छ आफूले चाहिँ भान्सा बदल्ने
मोबाइल राखेर आउनु हजुर।
अनि मेरो बाबु पनि नसाकै जस्तो प्रब्लम भइसकेको
बाबुले बिहान खाना खाँदैन, त्यसो भए भात खाँदैन
खाना खुवाउने, मुङको दाल खुवाउँछु अनि मुसुरको दाल खुवाउँछु, दालमा दानावाला, अनि के गर्ने बेलुका भिजाएर राख्छु दाल।
ल बहिनी बहिनी अब कुकर हेरौँ है। अब उहाँले कुकर बोक्नु भएको छ हेर्नु है।
अनि डरै हुनु
मजाले तान्यो भने त बहिनी पनि डरै हुनुहुँदो रहेछ, मलाई लडाउनै खोज्नु हुँदो रहेछ।
डरै हुनु।
अब चटपटाउनु त सकेँ, धेरै शक्ति धेरै रहेछ बहिनीमा।
अब अर्को
ल यहाँ तान्यो भने त अस्ति दुईजना ड्याम यहाँ लड्नु भयो, कस्तो भयो। अब प्रकृति माताको शक्ति हेरिदिनुहोस् है। बिचरा उहाँ बहिनीको चाहिँ एकदमै अब कसले तान्न सक्ने, अघि त मलाई उचाल्दै हुनुहुन्थ्यो, अहिले त। ल बहिनीको अनुभव भनिदिनु त बहिनी, के हुँदो रहेछ त्यो समाउँदा? दिदीले झन्डै लडाइ, अब यो समाउँदा के फरक भयो?
अनुभव गर्न सक्नु भएन।
यसबाट शक्ति आएको जस्तो भयो।
त्यो समाउँदा, कुकर समाउँदा
हजुर, त्यो समाउँदाखेरि कस्तो भयो भने घर युज गर्ने भएर त्यो देख्दाखेरि जो यो राम्रो त्यो नराम्रो जस्तो नजरमा आयो।
नजरमा आयो है। ल ताली फड्काइदिनु ल। ल अब हामी अन्तिम एउटा अभ्यास गरौँ। यसो त कति छ कति छ गर्नै थाल्यो भने त यहाँ दिनै सकिन्छ। हजुर 3 बज्यो, जाँदैन दिन यहाँ समाउनु। ल हजुरले यो अब अर्को डेमो हेर्नु होला। यो कस्तो पानी ल्याउनु त हजुर अलिकति। अब हाम्रो शरीर कसरी शुद्धिकरण हुन्छ हेर्नु है, हजुरले देखाइदिनु त। यो हामी जन्मिँदाको अवस्थाको सफा रगत हो, भगवान्ले यस्तो रगत दिएर पठाउनुहुन्छ हामीलाई यो रगत। अब यो रगतमा मैले थोरै चामल हालेँ। हाम्रो शरीरको 639वटा अङ्ग यस्तो शरीर दिनुहुन्छ हामीलाई भगवान्ले। जन्मिँदाखेरि हाम्रो महिलालाई 5 लिटर रगत र पुरुषलाई 5.5 लिटर रगत दिनुहुँदो रहेछ। अब यो रगत सफा हुन्जेल हामीलाई एउटा पनि रोग लाग्दैन। हामी रोगी हुने नै हाम्रो शरीरभित्रको रगत बिग्रेर हो। हामीले खाएको खानाले बन्ने रगत अशुद्ध भएपछि नै सारा रोग जन्मिने हो। किनभने रगत हो सबै नसामा दगुर्ने, सबै ग्लुकोज बोक्ने, सबै हजुरको सेल सेलमा खाना पुर्याउने रगतै हो। अब त्यो अशुद्ध भएपछि त उसले सही तरिकाले पुर्याउन सकेन। अब हामीले अहिले समाउनु हजुर, अब अहिले हामीलाई छिट्टो मिठो सजिलो एकदम इन्स्ट्यान्ट चाहिएको छ। त्यो खानेकुराको सम्पूर्ण खानेकुराको प्रतिनिधित्व यो बेटाडिनले गरेको छ हेर्नु है।
बुवा पछाडि सर्नुभयो भने हजुरलाई छोपिँदैन।
यो बेटाडिन भनेको हामीले घाउ धुनलाई प्रयोग गर्ने हो। यो खान सकिन्छ त? सकिँदैन। अब हामीले यहाँ यसमा लगायौँ है त। जति पनि अहिले pizza, chowmein, burger, Coca Cola, Fanta Cola, माछा मासु, अन्डा, जति पनि दुध दही भन्दै खाँदै हुनुहुन्छ, यहाँ हेर्नु त के बनाइदियो हाम्रो रगती। कुकरको भात, आयोनुन, रिफाइन तेल, लङग्रेन चामल, पोलिस गरेको चामल, राइस कुकर, प्रेसर कुकर, फ्रिजको खानेकुरा सबै फ्याक्ट्रीबाट र अप्राकृतिक एनिमलबाट आएको खानेकुराहरूले यी यस्तो बनाइदियो हाम्रो शरीर। खालि हामीलाई मिठो छिटो र जिब्रोको स्वाद चाहिएको छ। यसरी सबै हाम्रो रगत पनि बिग्रियो। प्राकृतिक खानेकुरा त हामीले खान छोड्यो, हामी मिठै लाग्दैन, मिठै लाग्दैन। अब अङ्ग पनि कालो भयो अनि रोग लाग्यो, अङ्ग पनि कालो भयो, रगत पनि कालो भयो। अब रोग लाग्नको कारण नै यही हो त। अब प्रकृति र गौमाताको शक्ति के रहेछ हेर्नुहोस् है त। अब मैले यहाँ एउटा केसरयुक्त पञ्चगव्य अर्क भनेको गौमाताको गौतमा पञ्चगव्य लगाएर केसर लगाएर तयार पारेको अर्क एक बिर्को हाल्छु है त। हजुरहरू हेर्नुहोस् है त कसरी हाम्रो शरीरको रगत र अङ्गहरू पञ्चगव्यले, गौमाताको गव्यहरूले शुद्धिकरण गर्छ। हजुरहरूलाई पनि खानामा एक बिर्कै दिन्छु, यहाँ पनि मैले एक बिर्को हालेँ।
ताली।
ल देख्नुभयो कहाँ गयो त्यो विष?
जादु गरे जस्तो भयो त।
के रहेछ गौमाताको शक्ति देख्नुभयो कि यसरी रगत शुद्धिकरण गरेपछि त्यो बाबुको तलको आधी घाउ निको हुँदै हुँदै गएर माथि माथि बाँकी छ नि त।
जादु भयो जस्तो भयो।
कोसीका मलम आएको छ, म मलम दिन्छु बाबुलाई। ल हेर्नु यहाँ फेरि अघिको कालो रगत के भयो? कि यसको लागि भगवानले गौमाता बनाउनु भएको छ। हामी गहुँ खा, गोबर जग्गा जमिनमा लगाएर त्यहाँबाट आएको जैविक आहारा खा, प्राकृतिक खा, दुध खा, दही खा। गौमाता दुध बेचेपछि सक्यो सबै। दुध बेच्नलाई दिनुभएको होइन गौमाता, बेच्ने नै हो भने पनि घिउ बनाएर खाऊ, घिउ बेच, सबै गव्यको सार हो। त्यसैले एकजना महान व्यक्तिले यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भन्नुभयो। जहिलेसम्म जिउँछौ सुखी भएर जिउ, स्वस्थ भएर जिउ, आनन्द शान्तले जिउ। स्वस्थ भएर बाँच्ने हो भने सधैँ घिउ खाऊ भनेको। ऋण काटेर खाने हो भने घिउ। अहिले हामीलाई ऋण काटेर मोटरसाइकल, घर, जग्गा, सुन, गाडी चाहिएको छ। शरीरलाई चाहिँ पुतनाको घिउ अनि 1200 1000 रुपियाँ केजी पुतनाको घिउ खाएर यत्रो यत्रो भुँडी छोडेर मै वर्षै पछि एक एकवटा अङ्ग फालिदिन्छौँ हामी। चाहिएको छ हामीलाई सुन। मैले सबै सुन बेचिदिएँ। सुन लाएर कोही पनि ठुलो हुन्न। पहिला पनि मन पर्दैन थियो, अहिले त झन् बुझेँ। यो मेरो 300 रुपियाँको टप हो, मैले छैन सुन।
हो हो, सही भन्यो।
सबै बेचेर छोरालाई कोभिडको बेलामा अस्ट्रेलियामा फलफुल खाऊ भनेर पठाएँ। मेरो बाबुको सबै रोग सक्यो, एउटा पनि सुन छैन मसँग, एक आना पनि सुन छैन, सबै सुन बेचिदिएँ। र यस्तो सामान्य लुगा लगाएर हिँड्छु, 300 रुपियाँ मिटरको। भित्र दिने हो नि सबै कुरा। अहिले त यहाँबाट मेरो भान्सामा संसारको सबैभन्दा महँगो कुराहरू मेरो भान्सामा छ। चौरीको घिउ खोज्नुहुन्छ कि गौमाताको ठेकीमा घिउ खोज्नुहुन्छ कि सबै अमृत भोजनहरू खोज्नुहुन्छ कि मेरो भान्सामा प्राकृतिक कुराहरू अघि बिहान मात्रै मैले राखिदिएको छु। सब अमृत मेरो भान्सामा राखेको छु, सबै लगानी भान्सामा छ। मेरो अमृत भोजन खान्छु। 100 वर्षसम्म स्वस्थ भएर जिएर अन्तिममा गौमातासँग इच्छा मृत्यु माग्ने मेरो इच्छा। 100 वर्षसम्म त यत्तिकै यत्तिकै दिव्य कुरा दिएर अमृत कुरा दिएर बाँच्ने हो। 100 वर्षसम्म बाँच्छु यत्तिकै गर्छु, बिना सहारा कसैको।
धन्यवाद गुरुआमा, धन्यवाद।
म नोकर पनि मेरो शरीरको लागि म आफै हो, मलाई अर्कालाई नोकर बनाउनु मन लाग्दैन। सबै काम म आफै गर्छु, मेरो काम आफै गर्छु। अर्काले गरेको मलाई एक चित्त सबै आफै गर्ने हो। म मेरो शरीरको नोकर आफै हो। र म कुनै पनि ऊबाट नआत्तिने र नमात्तिने मान्छे। म जतिको आत्तिने व्यक्ति धरतीमा थिएन, म जतिको रिसाई रोगी यो धरतीमा थिएन। दिमागमा एउटा कुरा पनि राम्रो थिएन। अर्कालाई सराप्नु र गाली गर्नु, अर्कालाई दोषी बनाउनु। अहिले सबै दोष म लिन्छु। जे गरे मैले गरेँ, शरीर बिगारे मैले बिगारेँ, अहिले बनाएँ मैले बनाएँ। यो शरीर मैले बनाइदिने होइन। पञ्चगव्य खाने जसले आँट गर्नुभएको छ मरणास्य अवस्थामा पुर्याउँछ नि यसले पञ्चगव्यले निकाल्ने बेला। जति हजुरले शरीरलाई अन्याय गर्नुभएको छ निकाल्ने बेलामा त्यति नै गाह्रो हुन्छ। सहन सक्नेले मात्रै पञ्चगव्य लानु होला। हिरिक्क पार्छ, मैले त भोगेको छु, हिरिक्क हिरिक्कै पार्छ। जति अन्याय शरीरलाई गर्नुभएको छ, जति जिब्रोको लागि जति ठोस्नु भएको छ, त्यो निकाल्ने बेलामा पञ्चगव्यले मरे सके भन्नेहरू अहिले कति फोन आउँछ। जति अन्याय गर्नुभएको छ त्यो त पञ्चगव्यले निकाल्ने बेलाको त बच्चा जन्माउँदा भन्दाको पनि गाह्रो हो। बच्चा जन्माउँदा त 17वटा हड्डी भाँचे बराबरको मात्रै दुख्छ। पञ्चगव्य खाइसकेपछि 200 हड्डी भाँचिँदा कसरी दुख्छ, त्यति दुख्ने गरेको निकाल्छ। यहाँ मरे सके भन्दै मलाई फोन आउँछ। हिजो एउटा बालाजीबाट लु म त सकिसकेँ मरिसकेँ भनेर, मर्नुहुन्न अमृत धारा खाएर आराम गर्नु होला, भमिट गरेर मरे सकिएँ। हिजो एउटा सागाबाट सकिएँ त म त बाँच्छु के भन्दै फोन आएको थियो। त्यस्तो बनाउनुहुन्छ, मैले पनि त्यही पुगेको छु। मुख सुके को सुके मेरो त हिरिक्क सास निस्कला जस्तो हुन्छ, के गर्नु गर्नु हेर्नु त। पखाला चलेर बाने सर्ने भएँ म त। म त पखालालाई रोग भन्थेँ, आखिरी पखाला त केही भएन म मेरो सबै फोहोर गएको। अनि मलाई जसले पञ्चगव्य दिनुभयो उहाँलाई फोन गरेँ, के हो हजुरको? म त त्यतिखेरसम्म पखाला ज्वरो रुगालाई सबै रोग भन्थेँ। अनि उहाँलाई कल गरेँ, के हो हजुरकोले त मलाई त यस्तो पखाला चलाउने हो, निको पार्ने कि पखाला चलाउने? अनि उहाँले गुरुले मलाई 50 वर्षसम्म के के खाएर शरीरमा फोहोर थुपार्नु भयो, जति जान्छ जान्दिनँ नि चुप्पो लाग्नु भनेर भन्नुभएपछि अनि मेरो यहाँको तेस्रो नेत्र खुल्यो, छ्वाङ्ग भएँ म। अनि म 10 महिनापछि इन्डियाबाट पढेर आउँदाखेरि त 16 चोटि पखाला लाग्दा पनि डराइनँ, लडिँदैन रहेछ। त्यहाँदेखि त छ्वाङ छुङ 10 वर्ष रोग लाग्यो, 10 महिनामा 16 पटक पखाला चल्यो। गाडीमा यात्रा गरिरहेछु, गाडी रोक्न लगायो, तल ओर्ल्यो, त्यो सबै यो उहाँ त्यो बुटोलदेखि वरतिरदेखि मुङ्ली नाइन्जेलसम्म मलाई 16 पटक पखाला चल्यो। टिस्यु पेपर बोकेको छ, पानी पनि थिएन, एक फुड्की पानी खाने पनि थिएन, गाडी कुदिरहेछ रातिको बेलामा। गयो पखाला गऱ्यो आयो, त्यही टिस्यु पेपरले पखाल्यो, आयो पुलुको लड्यो। गर्दा गर्दै 11 बजे कलङ्की आइपुग्यो। त्यहाँबाट ट्याक्सी चढेर घर आएँ र पनि ढलिनँ। त्यो दिन 2 घुल्की पानी खाएर सुतेँ। भोलिपल्ट यति जाउलोबाट सुरु गरेँ, जाउलोको रसबाट, त्यहाँबाट त के भयो के भयो गुरु त 10 महिना लाग्यो 10 वर्षको रोग फ्याल्नलाई। यसरी नयाँ जीवन पाएपछि त्यहीँबाट जलेको हो म। शरीर शुद्धिकरण त रुगा लाग्दा, ज्वरो आउँदा, पखाला चल्दा, भमिट हुँदा पो हुँदो रहेछ त। त्यसलाई रोग भनेर हामीले चाहिँ दबाएर राखेको छौँ भनेर त्यहाँदेखि मेरो ज्ञान आयो। मलाई पखालाले मारेन, मुटु ढुक ढुक भएर बात बढेर सुत्नु नसक्दाखेरि यही पञ्चगव्य। मेरो त 50 वर्षमा यो धरतीको केहीले पनि नबचाउने भनेर चिनामै लेखिएको रहेछ।
चिनै बदलिदिनु भयो।
त्यस्तै भयो र अकाल मृत्युबाट गौमाता, प्रकृति माता र भान्साको संस्कारले बचाएको मान्छे दोस्रो जन्म पाएको। दोस्रो माता मेरो गौमाता र प्रकृति माता। आमाले त जन्म दिनुभयो, कोच्याको कोच्याइ गरेर कलेजो बिगारिदिनु भएर सक्यो नि। बिचराको भात खाएन, ढेँडो खाएन भने उफ्रेर भर्याङ कुदेर पनि खाइसक्नु भने फ्याल्नै नदिने आमाले। जा कुदेर आइज अनि भोलि घट्टा फेरि खा, त्यो फ्याल्लास् भन्नुहुन्छ। बिचरा मेरो आमालाई के थाहा त कलेजोलाई यसले असर गर्छ भन्ने कुरो आमालाई त थाहा भएन। अहिले मैले बुझेर पो भोक लाग्दा नखानुहोस् भनेर कराउँछु, भमिट आउँछ नखानुहोस्, मुखमा घाउ आउनु भनेको खानालाई होइन नखा भनेको शरीरले। भोक लागेको छैन, टोयलेट भएको छैन, भमिट आएको छ, अपच भएको छ, अजीर्ण भएको छ, ग्यास भरेको छ, कब्जियत भरेको छ, दिशा हुँदैन भने त्यो दिन ठोस आहार नखाने हजुरहरूले। भोक नलाग्नु नै सबभन्दा ठुलो रोग नै के हो? भोक लाग्दैन, 9 बजे ठोसेकै छ, माग्नु पर्यो नि यसले, शरीरले, आन्द्राले माग्नु पर्यो नि खाना त। भोक लागेन भने नखानु होला, मनतातो पानीहरू खाइदिनु होला, फलफुलको जुसहरू सिजनको खानु होला, अदुवाको काँडा बनाएर खाने, त्यहाँ मह र कागती राखेर, अम्बाको पत्ताको काँडा बनाएर खाने, तुलसीको पत्ताको काँडा बनाएर खाने, यसरी पत्ताहरूको काँडा बनाएर सिजन अनुसारको जुसहरू। भोक लागेन भने त ठोस कुराहरू केही नखाने, सबै जुसहरू स्मुदीहरू बनाएर खाने। भोक नलाग्दा खानु नै सबभन्दा ठुलो रोग मैले लेखिदिएको छु। कलेजो बिग्रिनुको पहिलो मुख्य कारण नै भोक नलाग्नु। यता पनि सबै लेखिदिएको छु। कब्जियत हुँदा के गर्ने यो सबैले खिचेर लानु होला। र डेमो पनि सक्छु। अब हाम्रो यो खानेकुराको म थोरै 15 मिनटमा सक्छु अनि उतापट्टि सेवा दिन्छु।
दिदी, म हजुरलाई एउटा क्वेसन सोध्छु है, हजुर चाहिँ कसरी यो पञ्चगव्यमा जानुभयो, कसरी पुग्नुभयो?
ए म त्यही हो, म पहिला पनि मलाई यसरी यो चेक गर्नु ओर्नु मन पर्दैन थियो। मेरो श्रीमानको उपचारबाटै म वाक्क भएको, सबै कमाएको पैसा 3 महिनामा यता प्रोस्टेट चेक गर्नु कुद्नु पर्ने, 3 महिनामा यता मुटुको लागि प्रेसर चेक गरेर आउनु पर्ने। कमाएको जति कमाउनुहुन्छ दुःख गरेर धनकुटा बसेर सबै कमाएको पैसा उपचारमा 15 लाख सकेको 12 वर्षमा म। जो पनि हेऱ्यो परिवार त सबै ट्याब्लेट, सुगरको भन्दै, कोलेस्ट्रोलको भन्दै, प्रेसरको भन्दै, बाथको भन्दै ट्याब्लेट खानेहरू मात्रै। अनि यो के होला यस्तो भन्थ्यो। अनि मेरो पित्त पनि म त 62 सालमा फ्यालिहालेँ। अनि त्यो पित्त फ्याल्दा पनि पित्त त रुँदैन रहेछ त। कसको हो मोबाइल?
मोबाइल बन्द गरौँ न हौ।
अघि भन्नुभयो।
यो पित्तमा फोहोर मात्रै जमेको रहेछ, रोग त यहाँ मेरो भगवान्लाई लागेको रहेछ। यदि पित्तमा रोग लागेको भएदेखि त पित्त रुन्थ्यो नि त, यति माला पुग्ने, एउटा माला पुग्ने स्टोन थियो, पित्त रुन्थ्यो नि त, तेरो शरीरबाट निस्के भनेर रुन्थ्यो नि त। पित्तमा त रोग लागेको होइन रहेछ।
पित्तमा त कलेजोलाई गरेको अन्यायको फोहोर जमेको रहेछ। पित्त जस्तो धरतीमा 8 अरब जनसङ्ख्याको भौतिक सम्पत्तिले नकिन्ने अङ्ग फ्याल्दै त मैले हेर म मूर्खिनी भएर त्यसको मूल्य छ। 78 68 सालमा झन्डै पाठे गरेर ऊ पनि फ्यालिदिएको डिम्बाशय पनि हेर्नु त, भागेर आएको म बनाएँ त नयाँ। उसले त मलाई अब सिस्टबाट यत्रो सिस्ट भइसक्यो, अब ट्युमर हुन्छ, तपाईँको सिस्ट अब लिमिट काटिसक्यो भन्थ्यो केएमसीको हस्पिटल। अहिले भर्ना भएर अहिले फ्याल्नुपर्छ भने के यो डिम्बस मात्रै फ्याल्थ्यो होला र उसले सबै पाडे गरेर भङ्गै भनौँ निकालेर भङ्गै नाङ्गै पारिदिँदैन थियो। खोइ त नयाँ बनायो त, हेर्नु त कत्रो शक्ति रहेछ त्यो। मेरो पाठेघर अहिले फोहोर भएको भएदेखि मलाई यो शक्ति आउँथ्यो होला। जसको शरीरमा रोग छ त्यो कुनै पस्ने मात्रै हो। म 10 वर्ष कुना पसेर हाई गर्ने मान्छे हो। हाई गर्नु सिवाय मेमोरी त मेरो पुरै अहिलेको भाषामा डिप्रेसनमा त्यहाँभन्दा परतिर जाने व्यक्ति मभन्दा अर्को थिएन। त्यति डरलाग्दो डिप्रेसन, त्यस्ता जाबो डिप्रेसन त मैले ठुलो आन्द्रा सफा गरेर सकिदिएँ। त्यस्ता जाबो आइबिएस त्यहाँभन्दा माथि चढ्ने ठाउँ थिएन मेरो। इरिटेबल बोल सिन्ड्रोम, कलेजो त मेरो लिभर सिरोसिस भइसकेको थियो, मुखबाट ब्लड आएको, नाकबाट ब्लड आएको, सबै अङ्ग नयाँ बनाएको प्रकृति र गौमाता भान्सा। अनि पित्त फ्यालेपछि त कहिल्यै म सन्चो हुनै छोडेन, जे खाए पनि नपच्ने। अहिले पित्तको गर्ने कामहरू पनि अरू पाचन प्रणालीको अङ्गहरूलाई मजबुत बनाएपछि अहिले एक गाडो घिउ खाँदा पनि केही हुँदैन। गौमाता र चाउरी पछि रहेछ यति यति घिउ खान्छु, मेरो घरभरि घिउै घिउ, त्यसरी राखेको त अङ्ग सबै लगानी भान्सा। अनि त्यही भयो, म लगभग 40 लागेदेखि मलाई रोग सुरु भयो। 50मा त अब क्लाइमेक्स नै भयो। पुतनाको दुध खान्थेँ अनि घुँडा दुखेर, अनि 45 वर्षमा पुग्दा त महिनावारी हुँदा यति बढी ओभर ब्लिडिङ भयो, लास्टै पुग्यो ब्लिडिङले, हर्मोनल इम्ब्यालेन्स, तीबाट सिस्ट पलाएको त्यही पुतनाको। अनि 7 दिन एन्टिबायोटिक खानु पर्यो त्यो ब्लड सुकाउनलाई। अहिले कति महिलाहरूलाई भइरहेछ नि, पुतनाको दुध बन्द गर्नुहोस्, त्यो पुतना हो, त्यो गाई होइन। अनि त्यस पछाडि त्यस्तो पनि भयो, जब 50 वर्ष पुगेर महिनावारी सुक्यो त्यहाँदेखि त मेरो त के भयो भयो नि शरीर केहीले नै एलोपेथीकोले मेरो रोगै पत्ता लागेन।
7303 स्कुटर कसको हो?
अनि त्यो भएपछि अनि पञ्चगव्यमा मेरो लेखन त थियो, पुगेँ त्यहाँ चेक गरेर प्रोडक्ट लिएर आएँ। 15,000को 3 महिनामा खाएँ। हामी चाहिँ जमराको जुस खान्थ्यौँ त्यतिखेर, अहिले मोरिङ्गाको राखिदिएको छ। 3 महिनापछि त नयाँ जीवन पाइहाल्यो, तर रोग सक्न मलाई 10 महिना लाग्यो। 10 वर्ष लागेको रोग 10 महिनामा सकियो। अनि यसरी ऊर्जा आफै कहाँबाट आयो कहाँबाट आयो, यति शरीर स्वस्थ भयो। र हजुरहरू जस्तो यस्तो दिव्य आत्मालाई भेट्न पाएँ।
धन्यवाद।
जो मेरो कुरा सुन्न बाँकी त हुनुहुँदै रहेछ नि। मैले जतिलाई भने कसैले नसुन्दा पनि म एक्लै अगाडि बढेको। मैले कसैको बाटो हेरिनँ, कसैलाई खुसी पार्न खोजिनँ, कसैले साथ नदिँदा पनि भान्सा सुधार, पञ्चगव्य र प्राकृतिक चिकित्सा नै अन्तिम हाम्रो वैकल्पिक होइन, यो नैसर्गिक चिकित्सा भनेर कराउने व्यक्ति म कहाँ पुगिनँ होला र। मान्छेलाई भान्सालाई सुधारेर स्वस्थ बनाऊ भनेर भन्दै कराउँदै र सुन्ने व्यक्तिहरू त यस्ता दिव्य आत्माहरू त दिनकै हजारौँजना बाँकी हुनुहुँदो रहेछ। हजुरहरूले गरेरै आज म यो स्थानमा छु। सबभन्दा धन्यवादको पात्र हजुरहरू। ल अब हामी भान्सा सुधारेर एक नम्बरमा स्वस्थ हुने। अब म भोजनको केही कुराहरू हजुरलाई 10 मिनटमा सक्छु, अरू बाँकी कुराहरू मेरो भिडियोमा पनि आउँछ, आज मैले राखिदिएको छु। अब तामाको तरकारी सामान्य रोगदेखि क्यान्सरसम्म निको पार्ने।
बाख्रा पनि हुन्छ दिदी।
यस्ता जाबो बात बिहान खाने अलिक बढी अदुवा राखेर, फेरि दिमागमा रोग नलिनु भन्दैछ।
तामा भनेको अमिलो पारेको तामा होइन होला नि त,
तितो होइन,
काँचो तामा हो कि?
ताजा तामा, लोकल तामा खाने,
उहाँहरूले त्यो तामा बुझ्नुभयो कि?
त्यो तामा थोरै खाने। जो वात प्रकृतिको हुनुहुन्छ उहाँहरूले थोरै खाने, सकेसम्म त्यसको लगभग पारेर रस आलु मिचेर रस खाने। तरकारी पकाउने तरिका त मैले सिकाएँ।
चाँतीको दाम।
ल बात प्रकृतिले अलिकति तेल बढी हालेर
पाएसम्म ताजा नपाए ताजा अब डक्टरले खानाको तामा
ल अहिले सोध्ने है हजुर, किन यहाँ पहिला क्लास सकौँ न है।
ज्वरो अब चौमिन खाना।
खोला सकौँ न खोला।
अब अहिले हामी जति पनि बाथ भनेर कराइरहेको छौँ, किडनी रोग भनेर कराइरहेको छौँ, क्रिएटिनाइन बढ्यो भनेर कराइरहेको छौँ, युरिक एसिड बढ्यो भनेर कराइरहेको छौँ, ग्यास भनेर कराइरहेको छौँ, यो सबै गराउने काम दाल र अप्राकृतिक माछा मासु अन्डा।
यसो बसिदिनु न है आन्टी, बसिदिनु न है।
नसा च्यापिँदैन, कडा हुन्छ। त्यो भनेको नासिकाले नै खोल्छ सबै। र त्यो भनेको कलेजोमा बढी फ्याट भएपछि अनि कलेजोबाट ओभरफ्लो भएर नसामा जाने हो सबै फ्याट। अनि त्यो फ्याटले नै कलेजोबाट त्यो ब्लड दगुर्ने नसाहरू यस्तो खुल्ला हुनुपर्ने सबै यस्तो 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 गरेर यसरी बन्द गरिदिन्छ। अनि यसलाई भनिदिन्छौँ हामी व्यापारको रूपमा नसा च्यापियो। मेरो पनि च्यापिएको थियो, यो ढाडको भागको सबै नसा च्यापिएको थियो। हामी दुवैजना बुढाबुढीको च्यापिएको थियो, अहिले सबै खुल्यो त, अहिले भोजनले खुलायो। र अहिले जति पनि किडनी रोग भनेर कराइराख्नु भएको छ, बाथ रोग भनेर कराइराख्नु भएको छ, हजुरहरू ग्यासको रोग भनेर कराइराख्नु भएको छ, क्रिएटिनाइन बढ्यो, युरिक एसिड बढ्यो, युरिया बढ्यो, इन्फेक्सन भयो भन्दै कराइराख्नु, त्यो रोग ल्याउने भनेको दाल।
चुप्पो लागौँ है सबैजना।
दाल अनि अप्राकृतिक माछा मासु अन्डा। के भयो त? छिटो आउनु न बहिनी हजुर।
मेरो खुट्टा नि भाँचेछ, आँखा नि देख्दैन।
अनि लिपस्टिक लाउनुहुन्छ, नङ पालिस लाउनुहुन्छ, अनि भाँचिन्छ त। अनि त्यस्तो लाउनु भएन नि त। सूर्यदेव छिराउनु न, आँखा कति तगडा हुन्छ। ल, किडनीको सबैभन्दा बिख नै 9वटा दाल मिसाएर खानु, फुटाएर छोक्रा बोक्रा रेसा फ्यालेर बिहान बेलुकै दिउँसै दाल। अब हाम्रो भान्सामा सुधार एक नम्बरमा दाल भयो। चैतदेखि असोजसम्म खाने भनेको दाल हामीले यो लोकल मुङ र लोकल मुसुरी, यसको प्रकृति चिसो, प्रकृति के अरे यसको? चिसो। कालो दाल भनेको त्यसको प्रकृति गर्मी हो, गहत भनेको प्रकृति गर्मी हो, अरू राजमाहरू भनेको हाई प्रोटिन हो, कालो दाल हाई प्रोटिन हो। यिनीहरूमा प्रोटिन एकदमै न्यून छ र भिटामिन B12 को धरतीको सबैभन्दा बढी स्रोत भनेको यो लोकल मुङ उमारेको दाल। मलाई यसैले दिएको। मैले माछा मासु खान छोडेको 4 वर्ष 5 वर्षै भयो, माछा मासु नामै नलिएको। मलाई B12 को कमी भएको भए यो ऊर्जा कहाँबाट आउँछ? म त हप्तामा 2 पटक उमारेर यो दाल खाने, साँधेर खाने हो, बफ्याएर उमालेर खाने। यो दुईटा दाल वात प्रकृतिले, पत्थरिया हुनेले र किडनी रोगीले मुसुरी दाल पनि नखाने, हरियो मुङ उमारेको र रातो गहतको दाल, त्यो पनि उमारेर बिहान मात्रै दाल। आजदेखि दाल फुटाउनु बन्द। के गर्नु बन्द अरे? दाल मिसाउनु बन्द। के गर्नु बन्द? दाल बेलुका खानु बन्द। के गर्ने अरे? दाल नउमारी खानु बन्द। के गर्ने अरे? गुड, उमारेर खानु। जब उमार्नुहुन्छ दाल अलरेडी आधी पचिसकेको हुन्छ, एमिनो एसिडमा परिणत भइसकेको हुन्छ, अनि हाम्रो पेटलाई पचाउनु कति सजिलो। उम्रिन्छ भने त्योबाट ब्रह्म ऊर्जा, शिव ऊर्जा र विष्णु ऊर्जा पाइयो। तिनवटा ऊर्जा जब सक्रिय हुन्छ यो शरीरमा कहिले रोग लाग्दैन। भित्रको यहाँ मरेको डाक्टर जगाउने त सिङ्गोले हो। आजदेखि कुनै पनि अन्न फुटाउनु बन्द। आजको मैले भोजनमा उवालाई सिँगै 12 घन्टा भिजाएर माटोको भाँडामा पकाएर खाएको। आज उवा भनेको हिमाली गहुँ हो, त्यसलाई पनि फुटाइने, सिँगै 12 घन्टा भिजाएर 2 घन्टा लगाएर पनि भाँडामा, माटोको भाँडामा पकाएर खाने। ब्रह्म ऊर्जा, त्यही हो ऊर्जामा। तामाको तरकारी खाएँ आजै दिएको ऊर्जा। यसरी चैतदेखि असोजसम्म यो दुईटा दाल। यो मैले त्यहाँ इन्टरभ्यू लिँदाखेरि पास नहुनेहरूलाई पञ्चगव्य दिन्न। कुन दाल खाने, कसरी खाने भनेको कुरा किताबको मैले सोद्धा एन्सर आएन भने पञ्चगव्य दिन्न म। यो प्रोटोकल सबले आउँदो गरेर नआइन्जेलसम्म पञ्चगव्य दिन्न म।
किताब पढेर डाक्टर भएर नआइन्जेलसम्म, यो सबै थिचेर डाक्टर भएर नआइन्जेलसम्म म पञ्चगव्य दिन्न, रिजल्टै आउँदैन। प्राकृतिक भाँडामा प्राकृतिक खानेकुराहरू खाएर 7 दिन ठुलो आन्द्रा सफा गरेर शान्त भएर पञ्चगव्यको लाइनमा आउनु होला। सबैलाई दिने हो। 15वटा गौशाला जोडेको छु अहिले हजुरहरूलाई पञ्चगव्य दिनको लागि। दाल, अरू जम्मै दाल, कालो दाल, राजमाको दाल, रहरको दाल, मुसुरीको दाल, सरी के अरे अर्को मस्यामको दाल लगायत 8-10वटा बोडीहरू छ, त्यो सबै कार्तिकदेखि फागुनसम्म खाने, उमारेर बिहान मात्र। अनि 9वटा गेडागुडी मिसाएर खाने। भगवानले हामीलाई एक दिन दिनुभएको छ, त्यो भनेको क्वाटी पूर्णिमा। त्यो दिन खायो भने त्यो 9वटा गेडागुडी पचाउने पाचक जुस, पाचक रस, ग्यास्ट्रिक जुस भगवानले यहाँ दिनुहुन्छ। 364 दिन एउटा दाल एक पटकमा बिहान मात्र। आजदेखि रोगले मरे गेडागुडीको रस भनेर माग्ने होइन, खाने भने एउटाको बिरामी भएको बेलामा यहाँबाट ठोस आहारा बन्द। बिरामी हुनु भनेको दबाई खानलाई, गोली खानलाई, मिठो मिठो खानालाई, माछा मासु, अन्डा, मोमो, चाउमिन चटपटे खानालाई होइन। बिरामी हुनु भनेको 3 दिन मन तातो पानी खाएर सुत्नु, मन तातो पानी खाएर सुत भनेको भगवानले, शरीरले, शरीर नै हो हाम्रो सबभन्दा ठुलो मन्दिर। भगवान यहाँ हुनुहुन्छ, भगवान बाहिर भगवान पाइँदैन। भगवानलाई चाहिँ तामा र पित्तल चढाउने, आफू चाहिँ यस्तो। भगवानले त्यही पात्रमा खा भनेर दिनुभएको हामीलाई। भगवानलाई चाहिँ तिल र जल चढाउने अनि आफू चाहिँ लौन्द्रेम गरेको मरेको चामलको भात, पोलिस गरेको मरेको चामलको भात, खै जौको भात खाएको। जौ कत्रो ठुलो अन्न हो। अनि तिल चाहिँ भगवानले चढाउने, आफू चाहिँ सुँगुरले पनि नखाने तेल खाएर स्वस्थ हुने। अनि नसा च्यापियो अरे, अनि फ्याटी लिभर भयो अरे, अनि प्रेसर बढ्यो अरे, बात बढ्यो अरे, अक्षरको तेल खाएर। आजदेखि घरमा हाम्रो संस्कारको तेल भित्रिन्छ, तोरीको तेल, तिलको तेल, आलसको तेल, सर्स्युको तेल। गर्मीमा बस्नेहरूले नरिवल र बदामको तेल। घिउहरू गौमाता र चौरीको घरमा भित्रिन्छ। आजदेखि अरू घिउ बन्द। दुध खाने हो भने एक नम्बरमा आमाको खाने 3 वर्षसम्म सक्यो, त्यहाँदेखि चाहिँदैन दुध। छ भने गौमाताको खाने बेलुका, छ भने आफ्नो घरमा अघिको बहिनीले छोरा कमजोर भएन गाउँमा लगेर लोकल बाख्रीको दुध खुवाएको अरे, बाख्रीको दुध खाने।
भैँसीको दुध चाहिँ के गर्ने हो?
भैँसीको पनि खानु हुँदैन।
छैन भने
भैँसीको दुध चाहिँ के गर्ने हो त अनि? भैँसीको दुध हुन्छ नि।
मलाई बोल्न दिनु न हजुर, म दुधको क्याटेगोरीमा गइरहेछु त।
त्यही त, भैँसीको पनि त दुध त हुन्छ नि, के गर्ने भनेको त।
सुन्नु न, भैँसी त उसको पाडाको लागि हो। त्यस पछाडि अर्को दुध खाने भनेको प्राकृतिक तरिकाले नरिवल र बदामको, किताबमा दिएको छ, युट्युबमा खोज्नु होला। अर्को सजिलो गरी खाने, सधैँ खाने हो भने नरिवल पानीमा आमाको दुधमा पाउने लरिक एसिड भन्ने तत्त्व पाउँछ। अर्को दुधको रूपमा खाने हो भने नरिवल पानी जहिल्यै दिनको एउटा। यति हो दुध खाने, त्योभन्दा परतिर म जान्दिनँ। मैले भने पहिलो नम्बरमा आमाको, दोस्रो नम्बरमा गौमाताको, तेस्रोमा छ भने बाख्रीको, त्यो चौथो नम्बरमा प्राकृतिक दुध भनेको नरिवल र बदामको किताबमा दिएको छ बनाउँछु। अर्को नम्बरमा भनेको के अरे नरिवलको पानी भगवानले बनाइदिएको हो, त्यहाँभन्दा सकिसकेको। घिउ पनि कि त लोकल गाईको, किनभने खानु ठुलो कुरा होइन, पचाउनु पर्छ यो शरीरले, र पचाइसकेपछि अष्टधातु बन्नु पर्यो स्वस्थ हुनलाई। पचाएर मल बनाएर के काम, सडाएर मल बनाएर। अहिले सडेर मल भएर त हामी रोगी भएको छ त खाइ नै हाल्नुपर्छ त, सोच्नु पर्दैन। यहाँ छिराएपछि यसलाई पचाउनु कति गाह्रो हुन्छ होला, कसैले सोच्नु भएको छ अहिलेसम्म? यसले पचायो कि पचाएन, भोलिपल्ट सजिलै दिशा निस्क्यो कि ननिस्किन भनेर कसैले सोच्नु भएको छ? दिशा ननिस्किँदा ननिस्किँदा पनि ठोस्नै पर्ने। बिहान जसको दिशा गरिसकेपछि यो आन्द्रा यो करङमा गएर टाँसिन्छ, त्यो सबैभन्दा स्वस्थ व्यक्ति। यो आन्द्रा यहाँ करङ, मैले राखिदिएको भिडियोमा मेरो पेट हेर्नु होला, अस्ति नाभिको गर्ने बेला सबै त्यो मेरो पेट त यो त यस्तो गर्दा त सबै भित्र छिर्छ। मैले बिहान गर्दा हेर्दा मेरो सब टोयलेट गरेर निस्किँदा सबै खोक्रो हुन्छ, मेरो त खोक्रो। अनि भात खाएपछि मात्रै अलिकति निस्किने। जसको पेट मुठी जस्तो व्यक्ति हुन्छ ऊ सबैभन्दा स्वस्थ।
हामी त भकारी भयौँ बुढामा, के गर्नु?
मुठी जस्तो। जसको पेट छातीभन्दा बाहिर हुन्छ त्यो सबैभन्दा ठुलो रोग। जो अन्डर वेट हुन्छ त्यो सबैभन्दा स्वस्थ। मैले भनेको होइन, यो विश्वकै सबभन्दा टप कलेजो विशेषज्ञले भन्नुभएको छ, जो अन्डर वेट हुन्छ त्यो सबैभन्दा स्वस्थ व्यक्ति, फ्याटलेस शरीर। यसरी तान्दाखेरि टाँसिनु भएन, यसरी फ्याटलेस शरीरको यसरी आउँछ। यो शरीरमा फ्याट छैन। मेरो यहाँको त यति लामो तानिन्छ, फ्याटलेस शरीर। फ्याट भरिन्जेल त ढ्वास्स परेर बसै बसै गर्ने हुनुहुन्छ, हाई गर्दै प्रेसर लो हुँदै झुमझुम गरेर बस्छ, यत्रो यत्रो गर्दन लागेको। फेरि मोटायौँ बुढाबुढी नै भनेको त योभन्दा डबल मोटो मैले सबै रोग भरिएको रहेछ। पैसा त्यही कोलेस्ट्रोल त कहाँ पुगेको रहेछ। जति अहिले जति वेट गर्छ त्यति स्वस्थ, चराको जस्तो शरीर, ऊर्जाको ऊर्जा कहिल्यै सकिँदैन ऊर्जा। जो थाक्छ कलेजो सबैभन्दा बढी फ्याटी लिभर, जसलाई बढी हाई आउँछ त्यो त उसको शरीरमा अक्सिजन र पानीको कमी। जसलाई बढी 150 पटक हाई आउँछ दीर्घ रोग, घातक रोगको सुरुवात भनेर सम्झिनु होला हाईको सङ्केत। म यो 150 पटक बिहान र 150 पटक बेलुका हाई गर्ने व्यक्ति। मैले त मेरो ल्याब शरीरलाई बनाएको र मेरो शरीरमा आएको परिवर्तनै हजुरहरूलाई भनेको। मैले कहीँ डक्टर खोज्नु परेन, मेरो शरीरले नै डक्टरको काम गर्यो। जब मैले शरीरलाई वातावरण दिएँ त आफू डक्टर भयो त मेरो शरीर। ल दालको कुरा सक्यो, तर 25 वर्षसम्मको बच्चालाई दैनिक एउटा एउटा दाल उमारेर कसौडीमा पकाएर बिहान खुवाउनु। त्यही बाबु अघिको क्याउ क्याउ भोकाउने मान्छे कसौडीमा पकाएर खुवाएपछि फलफुलले पुग्दो रहेछ त, केही पनि छैन, अडिलो न अडिलो।
तर पुग्छ पनि, आनन्द आडिलो पनि हुन्छ खाना।
यी हामीले के यति यति उवा खाएको, यति यति ऊ खाएको, ऊर्जा हेर्नु नाच्नु उड्न पाए त पखेटा भए त उड्थेँ म त। यस्तो शरीर भगवान्ले बनाइदिनु, कहाँबाट पाउने यो शरीर? भगवान कति धन्यवाद दिँदा पनि शब्द छैन उहाँलाई।
खाना पनि हल्का।
उड्न पाए पनि हुन्थ्यो यो धरती छोडेर।
यसो हो नि त, पहिला मैले भान्सा बनाउने भएन, त्यो नजानेन नि त, अनि भएन नि त।
दाल आजदेखि दाल सक्यो। अब अर्को भान्साको मसला, भान्सा घरको मसलाहरू आयो। धनियाँ, यो लोकल मसिनो धनियाँ कति ठुलो औषधि हो। ए किडनीको लागि त रामबाण हो, अनि थाइरोइडको लागि रामबाण। हिजो मैले एउटा भिडियो राखिदिएको छु, थाइरोइडको गोली मच्ची मच्ची खानेहरूको थाइरोइडको क्यान्सरले त्यो बहिनीको के हालत भएको छ हेर्नु होला भिडियो। त्यसको सट्टा धनियाँको काँडा सुरु गरिहाल्ने, भान्सा बदलिहाल्ने। थाइरोइड
धनियाँको क्या त्यो
काँडा खाने यस्तो लोकल
त्यो पनि उमालेरै हो।
काँडा बनाएर। अब अर्को भनेको भान्साको मसला, यो लोकल आलस, आलसको फाइदा र प्रयोग विधि यहाँ राखिदिएको छ।
उमालेर खाने क्या पकाएर?
यो लोकल आजदेखि कुनै पनि छोप डढाउनु र भुट्नु पिँधेर राख्नु बन्द। आजदेखि छोप सबै जति पनि छोपहरू छन् बेलुका 1-1.5 चम्ची भिजाउने, काँचै भोलिपल्ट सिलौटामा अचार बनाउनु। अचारमा अनिवार्य लोकल अदुवा र लोकल लसुन लाउनु होला। अरू सिजन अनुसारको अचार बनाएर खाने है त। ल आलसले क्यान्सरसम्मको रोग निको पार्छ। यो टल्केको हुनु भएन, लङ्ग्रेन गरेको हुनु भएन, यस्तो लोकल फुस्रो अहिले तल छ हेर्नु होला। अब अर्को भान्साको मसला, यो कलेजोको सबभन्दा ठुलो औषधि, कलेजोको सबभन्दा ठुलो औषधि यो लोकल सोप। यसलाई नभुट्नु होला, नडढाउनु होला। यसरी लोकल सोपलाई लाने, टुँडो फ्याल्ने, बट्टामा बन्द गरेर राख्ने। अब आजदेखि कसैले पनि डाइनिङ टेबलमा भात खानु बन्द। डाइनिङ टेबल खानेको बसेर खानेहरूको भुँडी हुस्सु सुसु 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 बढ्दै जान्छ। जसको घरमा डाइनिङ टेबल छ खुट्टा सर्ट काट्ने, तल झार्ने, वरिपरि चकटीमा बसेर भात खाने। जब चकटीमा बसेर निहुरेर यसरी भात खानुहुन्छ, खाँदा खाँदै 30% भोजन पच्छ। डाइनिङ टेबलमा ठाडो भुँडी ठडियाएर खाएपछि त्यहीँबाट कहिल्यै पेट पनि अघाउँदैन, शरीर पनि कहिले पनि स्वस्थ हुँदैन, खाना पच्दैन। टेबलमा बसेर खानेको खाना पच्दैन, भुइँमा चक्कटीमा बसेर खानु होला आजदेखि। हाम्रो संस्कारको बसाइ चक्कटी, सुखासन संस्कारको बसाइ। अब यसलाई टुँडो फाल्ने, बन्द गर्ने बट्टामा। सबले भोजन भुइँमा बसेर खाने। खाना खाइसक्नु बित्तिकै कहिल्यै बात नबढोस् भन्नको लागि खाना खाइसक्नु बित्तिकै एक थोपा पनि पिसाब फेर्ने। किडनी पनि कहिल्यै बिग्रिँदैन, मूत्र प्रणालीको अङ्गहरू पनि बिग्रिँदैन। अनि बात नबढोस् भन्नको लागि नुहाउनु अगाडि एक थोपा पनि पिसाब गर्न सबले सुरु गर्नु होला। नुहाउनु अगाडि पहिला नाभिमा पानी लगाउनु, अनि खुट्टा भिजाउने, घुँडा भिजाउने, पेट भिजाउने, हात भिजाउने, पाखुरा, अनि मात्रै टाउकोमा पानी लगाउने। अनि बात नबढोस् भन्नको लागि नुहाइसकेपछि एक एक गिलास मनतातो पानी सबैले खानु होला। र अर्को, अनि सबैजनाले खाना खाइसक्ने, सबैजना गएर पिसाब फेर्ने एक एक थोपा गरेर, अनि सबैजना आएर 8-9 पटक कुलुकुलु गरेर मुखको सबै दाँतमा अड्केकोहरू फ्याल्ने, अनि सबै यसरी वज्रासनमा 15 मिनट बस्ने। यो सोप टोक्दै 15 मिनट बस्ने वज्रासनमा। अनि गर्मी सिजनमा यो सोप सँगसँगै यसरी एक एक टुक्रा मिश्री खानु होला। चैतदेखि असोजसम्म खाने गुलियो भनेको फलफुलको सिजन अनुसारको गुलियो, मिश्री र महको गुलियो। चैतदेखि असोजसम्म गुड, भेल्ली, सक्खर खानु हुँदैन, तिनीहरूको प्रकृति गर्मी हो। एक एक टुक्रा मिश्री लिने, यो चपाउने र र्यालमा सबै मिसाएर मिल्ने। सबैजना 15-15 मिनट वज्रासनमा बस्नु होला। त्यस पछाडि कार्तिकदेखिको फागुनसम्म गुड, सक्खर, भेली खानु होला। मह चाहिँ 12 महिना खान मिल्छ, तर मह तातो पानीमा हाल्नु हुँदैन है। माघमा त मिश्री खानै हुँदैन। जाडो महिनामा मिश्री बन्द, त्यसको प्रकृति चिसो हो। गर्मी महिनामा गुड, सक्खर, भेली बन्द, त्यसको प्रकृति गर्मी हो। चैतमा त गुड खानै हुँदैन, भयङ्कर रगत बिगार्छ, गर्मीमा खानु हुँदैन। यसरी प्रकृतिले हामीलाई जाडोमा यो खा, गर्मीमा यो खा, बिहान यो खा, बेलुका यो खा भनेर दिनुभएको। बेलुका दाल खाने नै होइन, दाल पच्नको लागि सूर्यदेव चाहिन्छ, प्रोटिन पच्दै पच्दैन। दाल खाने भनेको बिहान मात्र हो, त्यही पनि अब एक पटकमा एउटा। 364 दिन दाल मिसाउनु बन्द, फुटाउनु बन्द, नउमारी खानु बन्द। दाल मात्रै बदली हेर्नुहोस् शरीर के हुन्छ, कति ऊर्जावान हुन्छ। अनि अब ड्राई फ्रुटमा पनि चैतदेखि असोजसम्म खाने भनेको त्यो अन्जिर, कालो मुनक्का र किसमिस हो। अरू जति पनि ड्राई फ्रुट छ भाइटिकापछि फागुनसम्म, र सम्पूर्ण ड्राई फ्रुटलाई आजदेखि नभिजाइ खानु बन्द। कम्तीमा पनि 6 घन्टादेखि 8 घन्टा भिजाएर पहिला पखालेको पानी पनि फ्याल्ने, पछि 8 घन्टा भिजाएको पानी पनि फ्याल्ने, अनि अर्को पानी राखेर खानु होला। ड्राई फ्रुट जसले नभिजाइ खानुहुन्छ पुरा ठुलो आन्द्रा जाम हुन्छ, पच्दैन एउटा पनि ड्राई फ्रुट नभिजाइ खानु। र अन्जिरहरू बिहान भिजाउने अनि ड्राई फ्रुट खाने भनेको बेलुका। चिसो र सुक्खा खाने भनेको सुक्खा फल खाने भनेको बेलुका हो। चिसो र ताजा खाने भनेको बिहान र सूर्यको उपस्थितिमा। 3-4 बजेपछि अमिलो र चिसो बन्द गर्नुपर्छ हामीले। अमिलोमा 12-24 घन्टा खान मिल्ने भनेको चाहिँ अमला मात्रै हो, अरू सबै अमिलो बन्द। कागती पनि 2-3 बजेपछि खानु हुँदैन। साइट्रिक एसिड खाने भनेको नि बिहान मात्रै हो। ल अब दाल पनि सक्यो, गेडागुडी पनि सक्यो। आजदेखि तेल डढाउनु, तेल भुट्नु बन्द। सबैले आजदेखि किचनलाई भान्सा घर बनाउने। के बनाउने अरे? घर। त्यहाँ बन्छ रस तयार हुन्छ। जसको घरमा रस बन्छ त्यो घर स्वस्थकर घर हो, प्राकृतिक आहार हो। जसको घरमा किचन छ त्यहाँ चिकन पाक्छ र ड्राई र फ्राई पाक्छ। ड्राई र फ्राई खाने बित्तिकै हाम्रो कलेजो, मुटु, आन्द्रा सबै रुन थाल्छ। मसला पिन्न थाल्नुभयो, ठुलो आन्द्रा र सानो आन्द्रा अघि रुन थाल्छ।
तेल डढाउनु भयो, अघि कलेजो रुन थाल्यो। हजुरभन्दा त हजुरको अङ्ग सेलहरू कति चेतनशील छ, अघि थाहा पाउँछ के खान आँटेको छ भने। त्यसैले मैले किताबमा दिएको छ र मैले लाइभ भिडियोहरू पनि राखिदिएको छ। कति तरकारी पकाउनु आजदेखि पानीबाट सुरु गर्ने, पानीबाट, पानीमा मसला हालेर। ल अब अन्नमा जाउँ है त। अब अन्नमा चैतदेखिको ओ बाथकुमारीहरू, लिपस्टिक र बाथकुमारीहरू एकछिन चुप लाग्नु न हजुर, जहाँबाट आए पनि पहिला क्लास सक्नु दिनु न हजुर। ल अब अन्न, सबभन्दा ठुलो कुरा हामीले अन्न अहिले बिगारेको छौँ। सुगर लाग्यो भनेर 24-12 महिना राति बेलुका रोटी, त्यही पनि गहुँको आँटाको, गहुँको पनि चोकरसँगैको आफ्नो घरको हो भनेदेखि त केही अथवै हुन्थ्यो। आजदेखि बेलुका ढेँडो र रोटी बन्द, बेलुका ढेँडो र रोटी बन्द। खानुहुन्छ भने सबै अङ्ग सिङ्गो खानु। रातो र कोदो, कालो कोदोलाई पनि 8 घन्टा भिजाएर जाउली नै खाने, ब्रह्म ऊर्जा शिव ऊर्जालाई जगाउने हो। ल अन्नहरूमा चैतदेखि असोजसम्म खाने अन्नहरू अहिले यो श्रीधान्य 6वटा अनि जौ र फापर गरेर दुईटा 8वटा तल मैले व्यवस्था गरिदिएको छु। यो अन्न खाने, यसमा जतिको फाइबर धरतीमा अरू केही पनि पाइँदैन। मैले एउटा भिडियो भनेको छु, भिटामिन, मिनरल्स, क्याल्सियम, फोस्फोरसको पछि लाग्ने होइन, फाइबरवाला खाना खाने हो। रेसा, बोक्रा, छोक्रा र फाइबरले भरिपूर्णवाला खानेकुरा खाने हो, केही भिटामिन खोज्नै पर्दैन। यो प्रत्येक अन्नमा 9% देखि 12% सम्म फाइबर पाउँछ, जुन हाम्रो पेटको लागि, शरीरकै लागि र हाम्रो ब्रह्म ऊर्जाको लागि पनि कत्रो ठुलो। यसलाई पिन्ने होइन, फुटाउने होइन। र बाथ रोगी र चिसो लाग्नेले र पातलोले जौ नखाने, मोटोवालाले गर्मी हुनेले पनि जौ बिहान मात्रै खाने, बेलुका नखाने। जौको प्रकृति चिसो हो, जौ गर्मी महिनामा खाने, जाडो महिनामा जौ नखाने। कोदो गर्मी प्रकृतिको हो, कोदो जाडो महिनामा खाने, गर्मीमा नखाने। चैतदेखि असोजसम्म रातो कोदो कालो कोदो बन्द। रातो कोदो कालो कोदो मकैको च्याख्ला खाने हो भने जाडो महिनामा। र यो 8 घन्टा भिजाउने, एकजनालाई 100 ग्राम एक पसर कसौडीमा भिजाउने, पहिलाको पानी फ्याल्ने अनि त्यसलाई 700 ml पानी लगाएर बिहानलाई बेलुका, बेलुकालाई बिहान भिजाउने। यो भनेको सजिलै 1.5 घन्टादेखि 2 घन्टामा पच्ने भोजन हो। अहिले हजुर जति पनि रोगी भनेर आउनुभएको छ, सबैको आन्द्रा कमजोर छ, पाचन प्रणाली कमजोर छ। पञ्चगव्य लानेहरूले कम्तीमा पनि 3 महिना, सामान्यले असामान्यले 6 महिना मिलेट भोजन कम्पलसरी। नगर्ने हो भने पञ्चगव्य नलानु होला, किनभने पञ्चगव्यले आदि उपचार गर्छ भने यो भोजनले आदि उपचार गर्छ। अरूतिर खर्च गर्ने सबै पैसा अब भोजनमा। अनि जसले बिहान बाहिर को हो बोल्ने, हजुर नबोल्ने भनिदिनु। बिहान यो भोजन, बेलुका जौ, बिहान जौ खाए पनि
बाहिर हल्ला नगरिदिनुहोस् रे।
बेलुका चाहिँ यही भोजन खानु होला। जो परिश्रम गर्नुहुन्छ, बढी मेहनत गर्नुहुन्छ, बल खर्च गर्नुपर्छ भने यहाँ अब उपचार लिन आउनु भएकोले पनि 30-35 वर्षसम्मकोले बिहान लोकल चामल, मार्सी चामल, ब्राउन राइसको भात खाए पनि बेलुका चाहिँ मिलेटै भोजन खानु होला। यसको ग्लुकोज ब्लडमा जम्मा भएर बस्दैन। यो ग्लुकोज सजिलै सबै सेलहरूले खाएर पचाइदिन्छ र बिहान हजुरलाई 3 बजे नै निन्द्राबाट बिउजाउने यो भोजन हो। श्रीधान्य अन्न
केबाट बनाइने
बनेको होइन, धरतीमा फलेको।
त्यो पनि भिजाउने नै हो म्याम?
धरतीमा
गहुँ जौ
8 घन्टा भनिन त कता पुग्दै हुनुहुन्छ बात प्रकृति।
बाटेर धेरै।
ल अब जति पनि कोदो खानु छ, मकै खानु छ, अरू चामलहरू खानु छ भने जाडो महिनामा कार्तिकदेखि फागुनसम्म ढेँडो खाने भने नि त्यतिखेरको बिहान ढेँडो खाने 3वटा महिना। मङ्सिर एकदमै हेभी हो ढेँडो भनेको मङ्सिर, पुस, माघ, बिहान खाने, बेलुका ढेँडो नखानु होला। कोदोको ढेँडो खानु छ, मकैको ढेँडो खानु छ, कोदोको रोटी खानु छ, मकैको रोटी सब खानु छ भने यी जाडो महिनामा बिहान खाने, बेलुका जाडो महिनामा लोकल चामल, मार्सी चामल, ब्राउन राइसको भात। यही हो ऋतु अनुसार अब चल्न सिक्नुहोस्, भोजन सिक्नुहोस् भनेको त। गर्मी महिनाभरि यो सुपाच्य, जाडोमा अब अरू कोदो सोदो मकै जे खाए पनि जाडो महिनामा। अहिले मकैको च्याख्ला खाने होइन हजुरहरू, कोदोको ढेँडो खाने होइन। अहिले कोदोको ढेँडो खाने भने जानु हिमालमा -0 डिग्रीमा बस्नेको चाहिँ कोदोको ढेँडो 12 महिना पच्छ। यस्तो पतपति गर्मीमा पच्दैन, गर्मीकोहरूले यस्तो हलुका खानु होला। र अब यो भोजनको पनि सक्यो। अब सेतो बिखहरू भनेर त किताबमा दिएको छ। अब पञ्चगव्य खाने तरिका यहाँ पढ्नु होला। अब उतालाई पनि सेवा चाहिन्छ। अब म केही प्राकृतिक भोजन खाएर आउँछु। अनि जो अशक्त हुनुहुन्छ तलको कर्म सबैले चेक गर्नुभयो? अब चेक गर्ने हाम्रो गव्यसिद्ध भाइ आउनुभएको छ, चेक गर्नु होला नाभि नाडी वात पित्त कफहरू अनि तलको सबै। र यहाँ आउनलाई अब जो जो आफै खान सक्ने हुनुहुन्छ, अब म आउने बुधबार र शनिबार पनि सेवा दिन्छु, तर यो शुक्रबार हाम्रो सेवा बन्द हुन्छ, पुरै बन्द हुन्छ। म एउटा विशेष कार्यक्रममा जानु छ।
एउटा कुरा दिदी,
बन्द गरिदिनु भाइ राजा।
हजुर।